सारथी पोखरी युवा क्लब भैँसीबास, श्री बल्दियो युवा क्लब नयाँ गाउँ र बेसार नगरपालिका 1 लमजुङको संयुक्त आयोजनामा हुन गइरहेको यो सारथी पोखरी दसैँ पूर्णिमा यात्रा खुल्ला फुटबल तथा नृत्य प्रतियोगिता कार्यक्रमको यो उद्घाटन कार्यक्रमको अध्यक्षज्यू, बेसार नगरपालिकाका प्रमुख भगवान सिंह मधेवाज्यू, साथै केशपुर गाउँ विकास समितिका पहिलो अध्यक्ष मेरो प्रिय साथी भीमबहादुर गुरुङज्यू, वडाध्यक्ष बलराम श्रेष्ठज्यू, पार्टीका एमालेको चाहिँ जिल्ला कमिटीका सचिव र यही गाविसका पूर्व अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यू, नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका सबै प्रतिनिधि साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण यो नयाँ गाउँका आदरणीय बाबाआमा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रम धेरै ढिलो भइसकेको छ। म आफै पोखराबाट 10 बजे हिँडेको हो। यहाँ भन्सारबाट आज पहिलो गएर चाहिँ हामीले 1 घन्टा त्यहाँ भन्नु परेको छ। धेरै माथि फर्को मारेर आउँदाखेरि ढिलो भएको हो, त्यसमा म क्षमा चाहन्छु। मेरो कारणले 1 घन्टा कार्यक्रम ढिलो भएको छ। र आज चाहिँ हामी फेरि पोखरा नै फर्कनुपर्छ। भोलि अर्को चाहिँ फेरि दसैँको कार्यक्रम छ हाम्रो। यसकारण म यहाँहरू समक्ष लामो समय नलिकन थोरै कुराहरू म राख्न मात्रै चाहन्छु। सबैभन्दा पहिलो कुरा त 2074 सालको मङ्सिरमा भएको चुनावमा भोट माग्न चाहिँ म यो नयाँ गाउँमा आएको, सायद यही ठाउँमा होला, होइन, यहीँ होला। भोट माग्न आएको, चुनावको परिणाम आयो, मैले जितेँ। तर मतदाताहरूलाई चाहिँ धन्यवाद दिनको लागि म लमजुङमा चाहिँ गाउँ गाउँमा घुम्ने अवसर चाहिँ मलाई मिलेन। त्यस कारण त्यो अवसर नमिलेको नयाँ गाउँ पनि म आएको थिइनँ। आजसम्म करिब चाहिँ 4 वर्ष भइसक्यो, 3.5 भयो, 3.75 वर्ष भइसक्यो म यहाँ नयाँ गाउँमा आएको छैन। त्यस कारणले चुनाव पछाडि पहिलोपटक यहाँ आएको हुनाले तपाईँले मतदान गरेर मलाई सभासदमा जिताएर गण्डकी प्रदेशको यो सङ्घीय शासन प्रणालीको पहिलो मुख्यमन्त्री बन्ने अवसर जुन तपाईँले दिनुभएको छ, तपाईँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो अवसर चाहिँ मैले आज मात्रै पाएको छु तपाईँहरूको आउनुमा। दोस्रो कुरा, अहिले चाहिँ अघि हाम्रो भुवन सिंहजीले धेरै कुरा भन्नुभएको छ, बलरामजीले पनि केही कुरा राख्नुभयो, वीरबहादुरजीले केही कुरा राख्नु भएको छ, हेमजीले पनि। सबैको सन्दर्भ चाहिँ के आज चाहिँ हामी सबैको चासो विषय के छ भने हाम्रो गरिबी कसरी हट्छ, गाउँ गाउँमा बस्ने जनताहरू, सहर सहरमा बस्ने जनताहरूको गरिबी कसरी हट्छ। आज पनि यो लमजुङमा पहिलोपटक म चुनावमा भाग लिँदाखेरि 72% मान्छेहरू गरिबीको रेखामुनि थियो भन्थ्यो, होइन। अहिले घट्दा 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 अहिले चाहिँ नेपालको चाहिँ करिब 21% मान्छेहरू गरिबीको रेखामुनि छन्। अर्थात् गरिबीको रेखामुनि भनेको चाहिँ एक दिनमा नेपाल सरकारले गरेको निर्णय अनुसार, नेपालको योजना आयोगले गरेको फैसला अनुसार एक महिनामा चाहिँ एक वर्षमा 19,000 करिब आम्दानी जुन घरधुरीमा हुँदैन त्यो घर चाहिँ गरिबीको रेखामुनि हो। र अर्को भाषा भन्दाखेरि एक दिनमा $1 चाहिँ अमेरिकी डलर आम्दानी नहुने घर परिवार त्यो गरिबीको रेखामा रहेको घर परिवार। हाम्रो प्रदेशमा पनि त्यस्तो चाहिँ गरिबीको रेखामा रहेको घर परिवारको सङ्ख्या नेपालको चाहिँ भन्दा हाम्रो अलिक कम छ। अर्थात् हाम्रो चाहिँ 14.5% मान्छेहरू स्वयंमा चाहिँ करिब करिब 14.5 जना मान्छेहरू गरिब छन् हाम्रो नेपालमा, जो चाहिँ तपाईँले एक वर्षमा करिब चाहिँ 19,000 पनि आम्दानी गर्न सक्दैन जुन घर गरिबी। त्यस कारण यस्तो चाहिँ परिस्थितिमा आज हाम्रो सबैको चासो के हुन्छ भने हाम्रो गरिबी कसरी हट्छ, गरिबी हट्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हो, हाम्रो गाउँमा बाटो कसरी आउँछ, घर घरमा बिजुली कसरी बल्छ, घर घरमा पानीको धारा कसरी आउँछ, गाउँ गाउँमा चाहिँ स्कुल कसरी बन्छ, गाउँ गाउँमा अस्पताल कसरी बन्छ, अनि सबैको चासो विषय हो। त्यस कारणले गर्दाखेरि म यहाँसँग के भन्न चाहन्छु भने म तपाईँहरूको आशीर्वादले गण्डकी प्रदेशको सरकारको मुख्यमन्त्री हुन अवसर पाउँदाखेरि मैले गरेको केही कामहरू थोरै चाहिँ बताउन अनुरोध चाहन्छु, किनभने ती कामहरूबाट यो गाउँ चाहिँ लाभान्वित भएको छैन। यहाँ कुनै पनि मेरो त्यत्रो धेरै कार्यक्रम सञ्चालन भयो, तर यो नयाँ गाउँ मेरो गण्डकी प्रदेश सरकार जो पृथ्वी गुरुङको चाहिँ नेतृत्वमा बनाएको थियो, को मुख्यमन्त्री थियो, यो गाउँमा आएन। त्यो किन आएन त मैले पनि बुझ्नुपर्छ, सोच्नुपर्छ, तपाईँहरूले पनि सोच्नुपर्छ। तपाईँहरूको चाहिँ त्यहाँको सरकारसँग चाहिँ जोडिने चाहिँ कुरा चाहिँ अलिकति कम भयो जस्तो लाग्छ मलाई। हामीले के गरेको, हाम्रो गण्डकी प्रदेश चाहिँ प्रकृतिले पनि धेरै चाहिँ सुन्दर प्रदेश होइन। नेपालको चाहिँ सातवटा प्रदेशमध्ये प्रकृतिले सबभन्दा सुन्दर प्रदेश भनेर गण्डकी प्रदेश गन्छ, मानिन्छ है। त्यस्तै प्रकारले संस्कृति पनि धनी। हाम्रो गण्डकी प्रदेशको एउटा गाउँदेखि अर्को गाउँमा गयो भने त्यो अलग अलग नयाँ नयाँ संस्कृति, नयाँ नयाँ भाका, नयाँ नयाँ गीत, नयाँ नयाँ नाच, त्यस्तो चाहिँ संस्कृति भएको चाहिँ देश हो। यहाँ चाहिँ नेपालमा कोही छैन, गोर्खा जाति यहीँ छ, उसको संस्कृति अलगै छ। नेपालमा अरू ठाउँमा छैन, अहिले त सरेर गएको छ, तर उसको रैथाने ठाउँ थकाली हो, मुस्ताङमा चाहिँ हो। यसो केही कुराहरू भने गुरुङहरूको थलो यो चाहिँ गण्डकी प्रदेश भनेको मूल थलो, मगरहरू पनि त्यहाँ छन्, त्यसबाहेक अरू अरू जातिहरू पनि थपिएको छ। एउटा गाउँदेखि अर्को गाउँमा गयो भने त्यहाँ सालैजो भाका भर्खर गाएर होला भाइहरूले होइन, कहीँ ठाडो भाका हाम्रो गण्डकी प्रदेशमा मात्रै छ, अन्त कहीँ छैन नेपालमा। सालैजो हाम्रो गण्डकी प्रदेशमा मात्रै छ, अन्त छैन। सोरठी यहाँ मात्रै छ, अन्त छैन। घाटु यहाँ मात्रै, यहीँको ओरिजिन हो, अरू अरू ठाउँमा छैन। यस्तो धेरै चाहिँ सांस्कृतिक चाहिँ सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू गण्डकी प्रदेशमा मात्रै छ। त्यस कारणले यो हाम्रो सम्पत्ति हो। हाम्रो पुर्खाले चाहिँ अर्जायो, हामीले चाहिँ यो त्यो मान्दै आयौँ, यो चलाउँदै आयौँ, यो ठाउँमा आइपुग्यो। आज चाहिँ यो चाहिँ सोरठी, घाटु या चाहिँ चुड्का या चाहिँ बालु या चाहिँ हामी यो ठाडो भाका भन्छौँ या सालेजो भाका भन्छौँ या यानीमाया भाषा भन्छौँ या हिडो भाका भन्छौँ, के के भाषा भन्छौँ या झ्याउरे, झ्याउरेको चाहिँ उद्गम थलो नै गण्डकी प्रदेश हो। त्यस कारणले यो संस्कृतिको अनुपम चाहिँ सम्पत्ति भएको धनी प्रदेश पनि हो। संस्कृति छ भने चाहिँ धनी त्यसै हुँदो रहेछ होइन। त्यस कारणले त्यो संस्कृतिलाई अगाडि देखाएर त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो। अनि त्यस कारणले हाम्रो चाहिँ यस्तो चाहिँ हिमाल छ, यस्तो हरियाली छ, यस्तो डाँडा काँडा छ, जहाँ सुन्दर ठाउँ छ, मनोकामनाको मन्दिर यहीँ छ, मुक्तिनाथको मन्दिर यहीँ छ होइन, तल गयो भने गजेन्द्र मोक्षधाम यहीँ छ होइन। प्रत्येक चाहिँ जिल्ला जिल्लामा चाहिँ ईशानेश्वर महादेवको मन्दिर होला, या चाहिँ त्यहाँ के अरे गलेश्वर महादेवको मन्दिर छ। यस्ता चाहिँ धेरै चाहिँ सम्पदाहरू र गण्डकी प्रदेशमा मात्रै बग्छ त्यस्तो नदी, जहाँ चाहिँ जुन नदीले शालिग्राम बनाउँछ, कालो ढुङ्गा बनाउँछ, विभिन्न आकृतिको ढुङ्गाहरू बनाउँछ, त्यो संसारमा कहीँ पनि छैन। यो चाहिँ हाम्रो सम्पत्ति हो भने गण्डकी प्रदेशको मुख्यमन्त्री चाहिँ भएको नाताले मैले के सोचेँ भनेदेखि यस्तो संस्कृतिले धनी हाम्रो प्रदेश छ, त हाम्रो प्रदेशमा गरिब मान्छेहरू किन गरिब छ? यसको चाहिँ प्रकृति यस्तो सुन्दर चाहिँ हाम्रो चाहिँ के अरे गण्डकी प्रदेश छ, लमजुङ जिल्ला छ, हामी किन गरिब भयो? यसको गरिब चाहिँ कारण, गरिबीको कारण के भनेदेखि अहिलेसम्म चाहिँ जनतामा धेरै अधिकार आएन। कहिले राजा महाराजामा भयो, कहिले चाहिँ काठमाडौँमै बस्यो अधिकार। अहिले सङ्घीय शासन प्रणाली लागू भएर तीन तहको सरकार बनाएको छ। केन्द्रमा पनि सरकार छ, पोखरामा पनि सरकार छ, प्रदेश सरकार, बेसरमा आयो भने बेसर नगरपालिका, नगरपालिकाको सरकार छ, अर्को चाहिँ ठाउँ पारी गयो भने दोर्ती सरकार छ, तल गयो भने राइना सरकार, यता गयो भने सुन्दर बजार सरकार, अलिक माथि गयो भने भोला संस्थान सरकार, अलिक उता गयो भने दुधपोखरी सरकार। यो सबै सरकार किनभने उसले चाहिँ न्याय पनि दिन्छ, गाउँमा भएको मुद्दा मामिलाको धेरै कुराहरू मिलाउने गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, त्यसले न्यायाधीशको पनि काम गर्छ, उसले न्यायपालिकाको काम पनि गर्छ। त्यो सरकारले आफ्नो कानुन आफै बनाउँछ गाउँसभा नगरसभाबाट। त्यस कारण त्यसले व्यवस्थापित पनि काम, संसद पनि काम गर्छ र त्यसले आफ्नो नीति कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ। त्यो नीति कार्यक्रम बजेटबाट मुलुकको विकास, आफ्नो गाउँको विकासको लागि, आफ्नो चाहिँ पालिकाको विकासको लागि धेरै योगदान दिन्छ। त्यस कारणले यो सरकार हो आफ्नो कानुन आफै बनाउन सक्ने। पहिलेको गाविस किन सरकार होइन, गाविसले आफ्नो कानुन आफै बनाउन सक्ने थिएन, गाविसमा कुनै न्यायिक अधिकार पनि थिएन, गाविसमा आफ्नो बजेट आफै ल्याउने अधिकार पनि थिएन। माथिबाट जति बजेट आयो त्यो बजेट चाहिँ तपाईँको उसले सुनाइदिने हो गाउँ परिषद गरेर, त्यो सरकारको चाहिँ काम हो थिएन। त्यस कारणले गर्दाखेरि अहिले सरकार चाहिँ आफ्नै बनाएको छ। घर घरमा चाहिँ सिंहदरबार आयो भनेको यो चाहिँ ठाउँमा पनि बलरामजी आउनुहुन्छ वडाध्यक्षको हैसियतले, हाम्रो गुमान सिंह आउनुहुन्छ प्रमुखको नाताले। यहाँको यो पालिकाको प्रधानमन्त्री भनेको उहाँ नै हो, मुख्यमन्त्री भनेको उहाँ नै हो, गण्डकी प्रदेशको प्रधानमन्त्री भनेको मुख्यमन्त्री नै हो र नेपालको प्रधानमन्त्री प्रधानमन्त्री भइहाल्यो। त्यस कारणले तीन ठाउँमा प्रधानमन्त्रीहरू छन् हाम्रा। त्यस कारण यसको चाहिँ व्यवस्था चाहिँ भयो हुनाले अब हामीलाई चाहिँ यो हाम्रो यो गरिबी चाहिँ हट्दै जाने दिन पनि आयो नजिकै नजिकै। गरिबीलाई चाहिँ पराजित गर्ने, हाम्रो पछौटेपनलाई हटाउने, गाउँ गाउँमा चाहिँ राम्रो राम्रो स्कुलहरू चाहिँ खोल्ने, पालिका पालिकाहरूमा राम्रो राम्रो अस्पतालहरू खोल्ने चाहिँ। त्यस कारणले नेपाल सरकारले एकै दिनमा चाहिँ नेपालको 753वटा चाहिँ के अरे पालिकाहरूमध्ये चाहिँ अधिकांश पालिकामा एकै दिनमा, सायद मङ्सिर 14 गते आउँछ, मङ्सिर 14 गते एकै दिनमा अस्पताल बनाउने, 1500को अस्पताल बनाउने भनेर घोषणा गरे। पालिकामा चाहिँ नगरपालिकामा चाहिँ 2500 भन्दा गाउँपालिकामा 1500को अस्पताल थियो नै, गाउँ गाउँमा पनि अस्पताल हुनु पऱ्यो, अब एयरपोर्ट मात्रै होइन पुगेन भनेर चाहिँ त्यो काम गर्यो हामीले होइन। अनि आफ्नो चाहिँ यति मात्रै होइन, अब अब अघि भुवन सिंहले भन्नुभयो पालिकामा चाहिँ विकासको चाहिँ बजेट उहाँको चाहिँ 40-50 करोड बजेट होला। त्यो 40-50 करोड बजेट भनेको 30 करोड चाहिँ लगभग उहाँको बजेट चाहिँ 50 करोड 45 60 करोड बजेटमा 30 करोड जति वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता र दलित भत्ता या चाहिँ अल्पसङ्ख्यकहरूको चाहिँ भत्ता त्यसैमा जान्छ हाम्रो। यति धेरै चाहिँ खर्च त्यहाँ सरकारले गर्नेछ। त्यसैले आज चाहिँ तपाईँको महिनामा चाहिँ 4000 कुनै घरमा चाहिँ एकजना बा या आमा हुनुहुन्छ भने उसले 4000 पायो, 4000 पाएपछि 12 चाहिँ 48 भयो, एक वर्षमा 19,000 20,000 आम्दानी भयो भने गरिबी चाहिँ भन्न मिल्दैन भन्ने चाहिँ हिसाब गर्ने हो भने महिनामा 4000 पाएपछि त 12 महिना भयो भने 8000 भयो, 12 गुणा 46 वर्षमा झन्डै 1 लाख पाउनुहुन्छ। एकजना मात्रै आमा हुनुहुन्छ भने 12 चौको 48, करिब करिब 50,000 48,000 एउटा आमा या बाबाले चाहिँ थाप्नुहुन्छ। त्यस्तै दलित चाहिँ परिवारको छ भने, त्यस्तै अब विधवा चाहिँ महिलाहरू या एकल महिलाहरू छन् भने, त्यस्तै अल्पसङ्ख्यक भनेको यो दुरा जस्तो र त्यो तपाईँको कुसुन्डा जस्तो या राउटे जस्तो या जातिहरू छ भने त्यसलाई पनि राज्यले संरक्षण गर्नलाई भत्ता दिएको छ त्यसलाई। त यस्तो भत्ताको प्रबन्ध चाहिँ गर्ने चाहिँ सरकार चाहिँ मनमोहनको पालादेखि सुरु भएको। अहिले अस्ति चाहिँ हामीले चाहिँ चुनावमा चाहिँ भाग लिएको थियो, हामी 5000 पुऱ्याउँछौँ हामीलाई जितायो भने भनेको थियौँ। अहिले त हाम्रो सरकार गइहाल्यो, नत्र यो वर्षको बजेटमा हामीले 1000 थपेर 5000 पुऱ्याउँछौँ, किनभने अर्को वर्ष त चुनाव जान्छौँ हामी। हामीले आफ्नो जनताको सामु गरेको बाध्यताको पुरो गर्नु पऱ्यो नि। त्यस कारणले हामीले चाहिँ 2000बाट चाहिँ 2000 थपेर 4000 बनाएको छौँ। अब 1000 चाहिँ पुऱ्याउन चाहिँ बाँकी छ। त अहिले चाहिँ तपाईँको यो 4000 चाहिँ हुँदाखेरि पनि हाम्रो बाबाआमालाई कमसेकम पेटभरि खाना चाहिँ नपुगे पनि अब छोराछोरी नभएर या छोराछोरीले हेला गरेर चाहिँ बाबाआमा चाहिँ आज भोकै बस्नु पर्ने चाहिँ 3 दिन चाहिँ गयो। त्यो दिन त्यो चाहिँ राज्य अपाङ्ग भएका व्यक्तिहरूको बालबालिकाको चाहिँ आफ्नो परिवार छैन भने, बाबाआमा छैन भने त्यो बालबालिकाको पनि बाबाआमा राज्य हो, सरकार हो। बुढाबुढीहरूको चाहिँ तपाईँको पाल्ने छोराछोरी चाहिँ छैन भने या छोराछोरी भएर छोराबुहारी भएर या छोरी ज्वाइँहरू भएर पनि त्यो बाबाआमालाई हेरेन भने त्यो हेर्ने चाहिँ छोराबुहारीको रूपमा छोरी ज्वाइँको रूपमा चाहिँ सरकारी काम हो, त्यो कम्युनिस्ट सरकारी काम हो। त्यसैले यो सबै काम चाहिँ हामीले चाहिँ गरेर चाहिँ गरिबी, नेपालको गरिबी बिस्तारै बिस्तारै हटेर अब गरिबीको रेखामा रहेको चाहिँ मान्छेहरूको सङ्ख्या चाहिँ घट्दै घट्दै गइरहेको छ होइन। त्यस कारणले अब हामीले चाहिँ गण्डकी प्रदेशमा आएपछि यस्तो प्रकृति र संस्कृति र सुन्दर गण्डकी प्रदेशलाई कसरी धनी बनाउँदा, धनी बनाउने एउटा माध्यम पर्यटन पनि हो भनेर मैले भनेको। पर्यटन के बुझ्छ? पर्यटन भनेको त हामीले के बुझ्ने, खालि सेतो छाला भएको गोराहरू मात्रै पर्यटक भन्ने। अहिले चाहिँ होइन, गोराहरू धेरै कम आउनु थाल्यो अहिले। अहिले नेपालकै चाहिँ काठमाडौँको मान्छेहरू यहाँ हाम्रो भालेगाउँमा आउँछ, हाम्रो काउलेपानीमा आउँछ, हाम्रो चाहिँ राइनासकोटमा आउँछ, हाम्रो तुर्लुकोटमा जान्छ, धेरै चाहिँ त्यस्तो चाहिँ के अरे अनि भुजुङमा जान्छ, उता गिलुङमा आउँछ, उता भुजुङ भामराङमा आउँछ। यस्तो धेरै चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ अनि यता कुमागाउँमा जान्छ, जहाँ टुरिस्टहरू गएर त्यहीँ खान्छ, त्यहीँ बस्छ, त्यहीँ खाएपछि त्यहीँको चाहिँ के अरे त्यही उब्जिएको चाहिँ चामल खानु पऱ्यो, त्यहीँ खुवाउनु पऱ्यो, त्यही उब्जिएको तरकारी खुवाउँछ, त्यही उब्जिएको चाहिँ दुध खुवाउँछ, त्यही उब्जिएको चाहिँ मासु त्यहीँको चाहिँ कुखुरा त्यहीँको काट्नु पऱ्यो, खसी बोका त्यहीँको काट्नु पऱ्यो। यसरी गाउँलेको चाहिँ सामानहरू पनि बिक्दै जाने। अनि पुरानो चाहिँ तपाईँको यो अर्ग्यानिक फलहरू छ, यो रासायनिक मलहरू नहालेको होइन, पुरानो चाहिँ तपाईँको झिलुवाको भात या पुरानो चाहिँ के अरे अनादिको लट्टे जस्तो चाहिँ मान्छे पाएर पनि मान्छेहरूलाई चाहिँ तपाईँको पैसा कमाउने। र हाम्रो घरको चाहिँ होमस्टे चलाउँदाखेरि अब चाहिँ सहरमा मात्रै, सहरमा त ठुल्ठुलो होटेल छ, होटेल ठुल्ठुलो होटेलमा आउँछ। रमाइलो ठाउँ त गाउँ पनि छ नि त, सानो ठाउँ गाउँ नै छ, संस्कृतिले सम्पन्न चाहिँ गाउँ नै छ, सोरठी गाउँमै छ, घाटो गाउँमै छ, ठाडो भाका गाउँमै छ, अन्त सालेचो भाका गाउँमै छ, झ्याउरे गाउँमै छ। यस्तो नाच्ने चाहिँ आधुनिक चाहिँ त्यो लोकनृत्यहरू पनि गाउँमै छ भने गाउँमा पुर्याउँ हामीले चाहिँ टुरिस्टहरूलाई। टुरिस्ट भनेको चाहिँ तपाईँको सेतो छाला भएको मात्रै मान्छे होइन, पर्यटक भनेको कोही मान्छे आफ्नो घर छोडेर 22 घन्टा कोही बाहिर बस्छ भने, बाहिर खान्छ भने त्यो टुरिस्ट हो आजको परिभाषामा। त्यस कारणले चाहिँ हामीले चाहिँ अब सेतो छाला मात्रै खोजिरहेनौँ। हाम्रो चाहिँ के अरे घरमा चाहिँ हाम्रो गाउँमा पाहुना आयो भने त्यो पाहुनालाई चाहिँ मिठो खुवाएर राम्रो चाहिँ मान सम्मान गरेर हामीले पैसा आर्जन गर्ने। त्यसका लागि चाहिँ हामीले के भन्यो भने अब सहरमा मात्रै होइन पर्यटक आउने, अब गाउँमा पनि पर्यटक ल्याउनुपर्छ भने गण्डकी प्रदेश सरकारले यो 5 वर्षभित्र 300 होमस्टेहरू गर्ने सञ्चालन गर्ने भनेर भनेको। 300 होमस्टे भनेको 300 घरवास कार्यक्रम, जनताको घर घरलाई नै होटल मानेर त्यहीँको चाहिँ घरको चाहिँ घरबेटी आमालाई नै होटल मालिक नै मानेर टुरिस्टहरू त्यहीँ बस्ने, त्यहीँ खाने, टुरिस्टलाई सोह्र खालको टोयलेट पनि सफा टोयलेट बनाउनु पऱ्यो, टुरिस्टलाई सोह्र खालको राम्रो कोठा बनाउनु पऱ्यो, उज्यालो कोठा, नठोकिने कोठा बनाउनु पऱ्यो।
होइन, बेडहरू पनि राम्रो चिटिक्क परेको हुनु पऱ्यो। खाना चाहिँ यहाँको चाहिँ अर्ग्यानिक चाहिँ चिजहरू, गाउँमा उत्पादन भएको चिजहरू खुवाउनु पऱ्यो भने मान्छेहरू अहिले चाहिँ लबालब त्यसतिर आउने भयो। पहिले पहिले के थियो, जुग बदलियो, जमाना बदलियो पहिले। अहिले चाहिँ पहिले पहिले चाहिँ दसैँ लागेपछि के हुन्छ, सात समुद्र पारीको छोराहरू पनि दसैँमा चाहिँ आउँथे दसैँ मान्नलाई। बम्बई, कलकत्ता, दिल्ली कतातिर भएको चाहिँ के अरे भएका चाहिँ छोराहरू पनि सबै के हुन्थ्यो, इन्डियामा भर्ती भएको छोराहरू पनि बिदा चाहिँ के अरे दसैँमा बिदामा छुट्टी मागेर दसैँमा चाहिँ घरमा आउँथे सबै। यहाँ पर पर चाहिँ आफ्नो गाउँबाट पर गएको हुँदाखेरि दसैँमा घर आउँथे। पहिले पहिले दसैँमा घर आउँथे सबै मान्छेहरू। अब अहिले चाहिँ के अरे यहाँ चाहिँ तपाईँको काठमाडौँतिर, यहाँ चाहिँ बिसपतिर, यहाँ चाहिँ तरतिर बसेको मान्छेहरू त यहाँ आउँदो। तर अब के हुन थाल्यो, काठमाडौँको मान्छेहरू अब दसैँ काठमाडौँ मान्दैन। काठमाडौँ मान्छेहरू दसैँ मान्न चाहिँ अब घलेगाउँ आउँछ, घान्द्रुक आउँछ, बन्दीपुर आउँछ। यो तपाईँले इलिम गऱ्यो भने नयाँ गाउँ पनि आउन सक्छ। आउने भयो तिहार मानौँला, दिदीबहिनीसँग टिका लाग्यो, 2 दिन टिका बिदामा फेरि अन्त हिँड्यो। त्यस कारण कुनै चाहिँ तपाईँको कर्मचारीको बिदा दिन भयो भने अब चाहिँ गाउँ गाउँमा आउनु थाल्यो होमस्टे। त्यस कारणले 300 होमस्टे मध्ये 311वटा होमस्टेहरू हामीले सञ्चालन गरेका छौँ। गाउँ गाउँ घरवास कार्यक्रम भनौँ न, घरवास कार्यक्रमहरू सञ्चालन गरेर धेरै मान्छेहरू एउटा गाउँमा कम्तीमा चाहिँ 10 घर चाहिँ हुनुपर्ने भनेर भनेको छौँ। 10 घर हुनुपर्दाखेरि त 300 के अरे होमस्टेमा चाहिँ 10 घरको हिसाबले पनि 3000 चाहिँ के अरे भयो। 3000 घरले चाहिँ कमसेकम पैसा कमाउने बाटो भयो। हाम्रो दिदीबहिनीहरूको चाहिँ के अरे खल्तीमा तपाईँ गएर चाहिँ हेर्नुहोस्, राइरासपुरको चाहिँ विष्णु चाहिँ के अरे गुरुङ भन्ने बहिनीलाई सोध्नुहोस्, महिनामा कति आम्दानी गर्छ, कति तपाईँको थैलीमा कति पैसा पर्छ यो होमस्टेबाट भन्दाखेरि उसले भन्न सक्छ 1 लाख, 1.5 लाख, 2 लाख। तपाईँ कालुपानीमा जानुभयो भने त्यहाँको चाहिँ तपाईँको बहिनीहरूलाई सोध्नुभयो भने उनीहरूले पनि भन्ने छन्, अब के अरे सिजनमा चाहिँ 2-3 लाख आउँछ, सिजन कम भएको बेलामा 50-60 हजार महिनामा आम्दानी हुन्छ। यो तपाईँले कल्पना गरेको विषय थियो, तपाईँले कल्पना गरेको विषय थिएन, जनताले सोचेको विषय थिएन। त्यो चाहिँ सरकारमा गएर हामी जस्तो राजनीति गर्ने मान्छेहरूले त्यस्तो भिजन ल्याएर, गति ल्याएर, त्यो गतिमा चाहिँ जनतामा पुर्याएर जनताको जीवनस्तर माथि उठाउने काम चाहिँ हामीले गरेका छौँ गण्डकी प्रदेशमा। त्यस कारणले हामीले आह्वान गऱ्यौँ, अब कुन कुन गाउँले चाहिँ गाउँमा चाहिँ घरवास चलाउने, होमस्टे चलाउने भनेर चाहिँ आह्वान गऱ्यौँ। तपाईँले थाहा पाउनुभयो, आह्वान गरेको मान्छेहरूलाई सबै त्यो हामीले भनेको आधारमा तयार गरेपछि उसलाई हामीले दर्ता गऱ्यौँ, होमस्टेको दर्ता गऱ्यौँ। अनि जहाँ चाहिँ यस्तो चाहिँ आवासमा भवन चाहिन्छ पर्यटकहरू ल्याउनुको लागि, स्वागत सत्कार गर्न लागि त्यो के अरे सामुदायिक भवन बनाइदियौँ। जहाँ चाहिँ पानी छैन पानी लगिदियौँ, जहाँ बाटो पुगेको छैन बाटो पुर्याइदियौँ, जहाँ चाहिँ तपाईँको सिँचाइको प्रब्लम छैन यहाँ चाहिँ यो चाहिँ अब होटल चलाउने दिदीबहिनीहरूलाई तालिमको व्यवस्था गरिदियौँ। त्यो सबै अरू अरू ठाउँमा हेर्न लग्यो, सिरुबारी हेर्न लग्यो, कहिले घलेगाउँ, कहिले घान्द्रुक, कहिले चाहिँ उहाँ चाहिँ बागलुङको चाहिँ के अरे कहिले म्याग्दीको तातो पानी आदि ठिक ठाउँमा लगेर चाहिँ हामीले चाहिँ सिलाएर जनतालाई चाहिँ कमसेकम गरिबीबाट माथि मुक्त गर्नलाई, उनीहरूलाई रोजगारी दिनुलाई यस्तो कामहरू सञ्चालन गरेर एउटा परित्राण सरकारमा हामीले, होइन। दोस्रो कुरा चाहिँ अब हामीले के गर्यौँ भनेदेखि अबको जमानामा पानीको धारा मात्रै होइन, अहिले पनि तपाईँलाई अचम्म लाग्ला गण्डकी प्रदेशमा म मुख्यमन्त्री हुँदाखेरि यहाँका चाहिँ करिब चाहिँ 10% घरधुरी, गण्डकी प्रदेशको 5,78,000 मध्ये 10% घरधुरी करिब करिब चाहिँ 57,000 58,000 घरधुरीमा चाहिँ अहिले पनि पानी छैन, पानी पुगेको छैन। त्यो गाउँमा अहिले पनि पानीको धारा छैन। त्यहाँका मान्छेहरू अहिले पनि गाडी चाहिँ बोकेर खोलामा पानी भर्न जान्छ, कुवामा पानी भर्न जान्छ, इनारमा पानी भर्न जान्छ। अहिलेको आधुनिक जमानामा पनि पानी चाहिँ त्यो कुवाको पानी के अरे खोलाको पानी खाने कुरा हुन्छ। त्यस कारण हाम्रो जस्तो सरकारले, जनताको भलो गर्ने सरकारले चाहिँ हामीले के भन्यो भनेदेखि 2 वर्षभित्र गण्डकी प्रदेशको सबै चाहिँ के अरे यो पानीको धारा नपुगेको ठाउँमा पानी पुर्याउने, धारा पुर्याउने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो पानी धारा चाहिँ यो वर्ष पुग्छ। हाम्रो लकडाउनले गर्दाखेरि, कोभिडले गर्दाखेरि 2 वर्ष अल्झेर गयो समय, नत्र यो वर्ष 77 सालमै हामीले पुरो गरिसकेका हुन्थ्यौँ, अहिले त अर्धान्तर भइसक्यो। तर यो चाहिँ साल चाहिँ हाम्रो 27वटा योजनाहरू सञ्चालन हुन्छ, त्यो पुग्छ। अर्को के भनेको छौँ हामीले, अब घर चाहिँ पानीको धारा पहिले पहिले चलाउने के थियो, एउटा टोलमा एउटा धारा। अब एउटा टोलमा एउटा धारा भएपछि कुवामा जानुपर्छ त गाउँमा त आयो, तर त्यही चाहिँ छिना झगडी हुने, त्यही हानतान हुने स्थिति हुन्थ्यो। त्यस कारण अब अबको सिस्टम के हो भनेदेखि घर घरमा धारा, एक घर एक धारा। त्यस कारण हामीले योजना के बनाएको, गण्डकी प्रदेशको 5,78,000 घरधुरीमा 5,78,000 धारै बनाउनु पर्यो। यो अभियान तीव्रता रूपमा चाहिँ चलाइरहेको छ, हामीले तीव्रता रूपमा चलाइरहेको छ। र अहिले चाहिँ कतिपय ठाउँमा गुनासो आएको छ। हाम्रो बानी के छ भने पहिले अर्को पार्टीको सरकारले बनाएको काम चाहिँ राम्रै भयो, सुनै फल्ने काम भयो भने फालिदिने, त्यसलाई हटाइदिने, त्यो रोगलाई नेपालमा लाग्यो हुनाले अहिले चाहिँ मेरो ठाउँमा चाहिँ कृष्णचन्द्र नेपालीजी मुख्यमन्त्री बन्नु भएको छ होइन। अनि एमाले चाहिँ माओवादी केन्द्रको सरकार ठाउँमा अहिले चाहिँ कङ्ग्रेसको माओवादी केन्द्रको जनता समाजवादी पार्टीको सरकार बनिएको छ। उनीहरूले यो पहिलेको सरकारले गरेको राम्रो कामहरूलाई कन्टिन्यू गर्यो भने त उनीहरूको नै जस पाउने भयो भनेर चाहिँ त्यो सबै कटाइदिएको छ, धेरै ठाउँमा काटेको छ। यहाँ चाहिँ त्यस कारण यस्तो ठाउँहरूमा चाहिँ मैले के भनेको छु, पानी चाहिँ पानी खानेकुरा रुखमा भोट हाल्यो कि सूर्यमा भोट हाल्यो या हँसिया हथौडामा भोट हाल्यो भनेर चाहिँ जनतालाई पानी दिने कुरा हो। त्यो हाम्रो अधिकार हो, जनताको अधिकारको कुरा चाहिँ। अहिलेको नयाँ संविधानले के भन्छ, पानी खान पाउने जनताको नैसर्गिक अधिकार हो, जन्मजात अधिकार हो भनेर चाहिँ लेखिसक्यो अधिकार। घर घरमा त्यसको लागि घर घरमा धारा पुऱ्याउनु पर्यो। त्यस कारणले घर घर धाराको अभियान चाहिँ हामीले चलाइरहेका छौँ। नेपाल सरकारले पनि त्यो अभियान हामीसँग सिक्यो। नेपाल सरकारको घर घरको धाराको चाहिँ अभियान थिएन। हामीले 75 साल 74 सालदेखि सुरु गऱ्यौँ। नेपाल सरकारले 77 सालमा आएपछि मात्रै त्यो कुरा हाम्रो चाहिँ कुरा चाहिँ सिको गरेर उसले पनि अरू ठाउँमा चाहिँ घर घरमा धारा पुर्याउने भयो। अहिले त्यस कारण घर घरमा धारा पुर्याइसकेपछि हाम्रो योजना के थियो, धारा पुगेर मात्रै भएन, पानी पुर्याएर मात्रै भएन, त्यो पानी खाने योग्य छैन। अहिलेसम्म हाम्रो जाँचेको छ, गाँड आउने पानी पो छ कि अहिले त आइडियो खाएर पो गाँड नआउने, कुनै के पानी आर्सेनिकको मिसिएको होला, कुनै पानी चाहिँ के अरे यो कलेरो चाहिँ भएको ठाउँबाट चाहिँ आएको चाहिँ पानी अलिक हस्स गनाउँछ नि, त्यस्तो पानी चाहिँ धेरै खायो भने त्यसलाई ट्रिटमेन्ट गरिएन भने त्यस्तो पानी खायो भने किडनी खराब हुन्छ भने चाहिँ अहिले रिसर्चले चाहिँ देखायो। त्यस कारण अब हामी चाहिँ घर घरमा धारा पुर्याउने पहिलो अभियान हो, के अरे धारै नपुगेको ठाउँमा धारा पुर्याउने, त्यस पछाडि घर घरमा धारा पुर्याउने, घर घरमा धारा पुगेपछि अर्को चाहिँ के अरे सरकारको पालामा हामीले के गर्ने, प्रत्येक चाहिँ गाउँको चाहिँ धारामा चाहिँ पानी जानुभन्दा अगाडि चाहिँ ट्याङ्कीमा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू राख्ने, त्यसलाई चाहिँ त्यो डिस्टिलाइजेसन भन्छ, त्यो उमालेर चाहिँ उस गर्ने, त्यो के अरे मिनरल फालेर हुन्छ कि या छानेर हुन्छ कि, त्यो सबै गरेर त्यो पानी शुद्ध पिउने पानी धारामा जहाँ खाओस् त्यो मिनरल पानी खा जस्तै होस्, त्यसमा कुनै रोग व्याधि नलागोस्, यस्तो खालको चाहिँ अभियानमा चाहिँ हामी छौँ। किनभने हाम्रो संविधानले के भन्यो, अहिलेको हाम्रो गणतन्त्रले के भन्यो भने शुद्ध र स्वच्छ पिउन पाउने चाहिँ पानी पिउन पाउने जनताको नैसर्गिक अधिकार हो भनेर हामीले यो अभियान चाहिँ हामीले सुरु गऱ्यौँ। अर्को के भनेको छ जनताको लागि सरकारले भने निःशुल्क चाहिँ उपचारको व्यवस्था पाउने जनताको अधिकार हो भनेको छ। संविधानमा लेखिसक्यो जनताको अधिकार भनेर, जनताको मौलिक अधिकार भनेर, तर हाम्रो अस्पताल पनि नबनाउने, डाक्टर पनि नल्याउने, औषधि पनि नपठाउने गर्दाखेरि अधिकार भएर के भयो, हामीले उपभोग गर्न पायौँ। त्यस कारण हामी के गर्यौँ भनेदेखि अब चाहिँ जिल्लाको अस्पतालहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ स्तरोन्नति गर्ने, जिल्लामा पनि त्यहाँ अपरेसनहरू हुने, जिल्लामा पनि तपाईँको के अरे यो डायलिसिसको चाहिँ सेन्टरहरू सबै हामीले गण्डकी प्रदेशको लमजुङमा यो वर्षदेखि सुरु भयो। मनाङमा मुस्ताङमा भए हाम्रो चाहिँ गण्डकी प्रदेशको अरू चाहिँ 8वटा जिल्लाहरूमा जिल्लाको अस्पतालमा हाम्रो डायलिसिस मेसिन चाहिँ हामीलाई किडनी रोग लाग्यो, मृगौलाको रोग लाग्यो भने त्यसको चाहिँ छान्ने त्यो चाहिँ प्रबन्ध हामीले गरेका छौँ, त्यस्तो मेसिन राखेका छौँ। अब हामीले यो रोग व्याधि लाग्यो भने त्यहाँ उपचार गर्ने के अरे यो ल्याब चाहिँ स्थापना गरेर PCR lab चाहिँ स्थापना गरेका छौँ। त्यस्तो चाहिँ कोभिड जस्तो रोगहरू लाग्यो भने त्यो रोग लागेको चाहिँ हो कि होइन भनेर चाहिँ छान्नको लागि गरेका छौँ। अनि हामी आइसियु कोठा कक्षहरू चाहिँ स्थापना गरेका छौँ अस्पतालमा। आइसियु कक्ष भने एकदम सख्त बिरामी भयो, अक्सिजन दिनु पऱ्यो, भेन्टिलेटरमा राख्नु पऱ्यो भने त्यहाँ राख्नु पऱ्यो। त्यहाँ तपाईँले चाहिँ सघन उपचार कक्ष भन्छ, मसिनो गरेर चाहिँ उपचार गर्ने ठाउँ भनिन्छ। त्यसमा विशेष के अरे सुविधाहरू हुन्छन्। त्यस्तो चाहिँ हाम्रो जिल्ला अस्पताल अहिलेसम्म थिएन। गण्डकी प्रदेशले चाहिँ सबै त्यो काम गर्यो। हामी त्यो अभियानमै छौँ अहिलेसम्म। त्यहाँदेखि हाम्रो यहाँको अब यहाँको भवन बन्न मात्रै बाँकी छ लमजुङको, अरू सबै जिल्ला भवनहरू लगभग बनिसक्यो। त्यसैले यो के अरे जिल्ला अस्पताललाई चाहिँ सुदृढ गरेर अनि नेपाल सरकारले के भन्यो, गाउँ गाउँमा अस्पताल पुर्याउने जिम्मा हाम्रो चाहिँ हामी गर्छौँ। त्यसो भए भनेर उसले गाउँपालिकामा के अरे 1500को अस्पताल र चाहिँ नगरपालिकामा चाहिँ 2500को अस्पतालहरू चाहिँ निर्माण गर्ने काम भयो। त्यो चाहिँ अभियान एकैचोटि बनाएको छ। एकैचोटि चाहिँ त्यत्रो चाहिँ के अरे अस्पतालहरू चाहिँ शिलान्यास गरेको, त्यो पनि धेरै ठेक्कापट्टा पनि बनाउन लागेको। अहिले चाहिँ तपाईँको हामी कोभिड भर्खर लाग्दाखेरि यो चाहिँ के अरे कोभिड भन्ने रोग लाग्दाखेरि पहिलोचोटि चाइनाबाट आएको एउटा विद्यार्थीमा रोग लाग्दाखेरि हाम्रो चाहिँ त्यो रोगको चाहिँ के अरे जाँच गर्ने, त्यो रोग चाहिँ लागेछ लागेछ भनेर त्यसको जाँच गर्ने चाहिँ हामीसँग चाहिँ तपाईँको कुनै चाहिँ के अरे ल्याब थिएन, कुनै प्रयोगशाला थिएन। त्यो चाहिँ त्यो बिरामीको चाहिँ रगत हङकङमा लगेर हङकङबाट चाहिँ जाँचेपछि यो पोजिटिभ रहेछ, यो कोभिड लागेको रहेछ भन्ने थाहा पाएर उसको उपचार यहाँ भएको। त्यस पछाडि अहिले चाहिँ तपाईँको करिब 80 भन्दा बढी ठाउँमा हाम्रो चाहिँ यो PCR ल्याबहरू चाहिँ छ। अथवा यस्तो कोभिड रोग लागेको छ, मानवको रोग लागेको छ भने त्यसको जाँचबुझ गर्ने प्रयोगशालाहरू बनाएको छौँ। गण्डकी प्रदेशको सबै अस्पतालमा चाहिँ यो यसो सुविधा पुर्याउने अभियानमा चाहिँ हामी छौँ होइन। त्यसैले यो चाहिँ सबै सरकारले चाहिँ अलिकति धेरै चाहिँ स्वास्थ्य मन्त्रालयले गर्यो। अब तपाईँलाई याद छ कि छैन, गण्डकी प्रदेशमा के अरे गण्डकी लमजुङ जिल्लामा पनि सुरु भइसक्यो। गण्डकी प्रदेशको र नेपालको 77 जिल्लामा त्यो योजना लागू भइसक्यो। स्वास्थ्य बिमा भनेको तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 5 जनाको परिवार छ भने 3500 रुपियाँ तिरेर एउटा स्वास्थ्यको कार्ड बनाउने, स्वास्थ्यको कार्ड बनाउने, त्यो कार्ड बनाउने, त्यो 3500 रुपियाँको कार्ड देखाएपछि तपाईँले 1 लाख बराबरको उपचार पाउँछ सरकारी अस्पतालमा, प्राइभेटमा होइन। किनभने यो चाहिँ तपाईँको निःशुल्क उपचार पाउने जनताको अधिकारलाई सुनिश्चित गरिएको। त्यस कारण तपाईँ बिरामी हुनुभयो भने त्यो पाँचजनाको परिवारमा चाहिँ परिवार छ भने 3500 रुपियाँ तिर्ने, त्यो 5 जनाको परिवार चाहिँ आलो पालोको बिरामीमा एउटा बिरामी भयो 30,000 लाग्यो, अर्को बिरामी भयो 50,000 लाग्ने, 80,000 लाग्यो, बाँकी 20,000 बाँकी रहन्छ, 20,000 उपचार त्यसले पाउँछ, 1 लाख बराबरको उपचार पाउँछ 3500 जम्मा गरेर। यदि चाहिँ 5 जनाभन्दा बढीको चाहिँ परिवार छ र 10 जनासम्मको परिवार छ भने या 6 जना, 7 जना, 8 जना परिवार छ भने त्यसको परिवारले चाहिँ 7,000 जम्मा गर्नुपर्छ। 7,000 जम्मा गरे बापत उसले 2 लाख बराबरको उपचार पाउँछ, निःशुल्क उपचार पाउँछ। अपरेसन गर्नुपर्ने हो कि या चाहिँ सुई लगाउनु पर्ने हो कि या औषधि दिनुपर्ने हो कि या चाहिँ के गर्नुपर्ने हो होइन, त्यो चाहिँ गर्छ। त्यसैले यो चाहिँ निःशुल्क उपचारको स्वास्थ्य बिमाको सिस्टम चाहिँ हामीले सुरु गरेका छौँ र जनताले यो सुविधा पाएको छ। तर यसको यथोचित प्रचार नभएको कारणले गर्दाखेरि तपाईँहरू धेरैलाई थाहा छैन होला। तर त्यो अभियान सुरु गर्नु पऱ्यो। हाम्रो कार्यकर्ताहरूले, पार्टीको कार्यकर्ताहरूले त्यो कुरा चाहिँ भन्नु पऱ्यो, सरकारको प्रत्यक्ष त्यो कुरा भन्नु पऱ्यो जनतालाई। यो अभियान चाहिँ हामीले सुरु गरेका छौँ होइन। र अर्को चाहिँ तपाईँको हामीले के भन्यौँ, नेपालको गण्डकी प्रदेशमा 26वटा नगरपालिका छ, एउटा महानगरपालिका छ पोखरा जस्तो, अर्को चाहिँ 58वटा गाउँपालिकाहरू छन्। बेसर नगरपालिका जस्तो 26वटा छ गण्डकी प्रदेशभरि। अनि अब यो पारीको दोर्ती गाउँपालिका जस्तो चाहिँ 58वटा गाउँपालिका छ। सबै गरेर 85वटा पालिकाहरू छन् हाम्रा। यो 85वटा पालिकाहरूको प्रशासनिक केन्द्रमा सदरमुकाममा अब मूल बाटोबाट सडक पुर्याउनु पर्यो, 8 मिटर फराकिलो पिच सडक गण्डकी प्रदेश सरकारले त्यो सुरु गर्यो। तपाईँले देखिरहनु भएको होला, यहाँको चाहिँ के उदयपुरदेखि बारे मगर हुँदै, रिठी मगर हुँदै उहाँ चाहिँ दोर्ती गाउँपालिकाको सदरमुकाम चाहिँ के अरे नौथर सेरामा हामीले चाहिँ के अरे करोडौँ रुपियाँ खर्च गरेर पिच बाटो हामी बनाउँदैछौँ। त्यो एउटा अभियान हो। बेसर त आफ्नो सदरमुकाममा थियो, त्यहाँ पुग्यो, त्यसलाई बनाउनु परेन, सुन्दर बजारको बनाउनु परेन। यहाँ राईघाँसको चाहिँ हामीले अलिकति बढाएपछि त्यो राईघाँसको फेरि केन्द्रमा पुग्यो, त्यहाँ पनि बन्यो। होला संसारमा पुगेको छ मेरो गाउँपालिकामा, त्यहाँ पनि हामी बनाउँदैछौँ 37 किलोमिटर बाटो। त्यहाँ चाहिँ उता चाहिँ तपाईँको दुधपोखरीमा हाम्रो चाहिँ गण्डकी प्रदेश सरकारको पैसा कम भएर त्यसलाई हामीले वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर यो पाउने बिगबाट दुधपोखरीको चाहिँ यो जोर्नीसम्म चाहिँ पिच बाटो 8 मिटर फराकिलो पिच बाटो बनाउने भनेर, अनि त्यो चाहिँ दुधपोखरीको सदरमुकाम हो र त्यसमा त्यो चाहिँ बनाउने भनेर हामी अभियानमा लागेका थियौँ। त्यसैले प्रत्येक चाहिँ पालिकाको, प्रत्येक गाउँपालिकाको, प्रत्येक नगरपालिकाको सदरमुकामसम्म बाटो पुर्याउने अभियान प्रदेश सरकारको छ। गण्डकी प्रदेश सरकार मेरो पालामा सुरु भएको, तर दुःखको कुरो नयाँ सरकार बन्ने बित्तिकै कतिपय ठाउँमा बहुवर्षको लागि योजना चाहिँ सम्झौता भएर ठेक्कापट्टा लागिसक्यो पनि पैसा काटिदिएर, बजेट काटिदिएर त्यो प्रोग्राम चाहिँ हटाइसकेका हुनाले हामीले 2 महिना चाहिँ हडताल गर्नु पऱ्यो। प्रदेश सभा चाहिँ के अरे नाराबाजी गर्नु पऱ्यो। अनि पछाडि मुख्यमन्त्रीसँग अहिलेको पुरानो मुख्यमन्त्री र नयाँ मुख्यमन्त्रीको बिचमा सल्लाह भएर सहमति भएर अब प्रदेश सरकारमा विरोध नगर्ने संसदमा, तर प्रदेश सरकार चाहिँ संसद चलाउन दिनु पर्यो। त्यस बापत हामीले तपाईँले भनेको बहुवर्षको चाहिँ सडक योजनाहरू, बहुवर्षको चाहिँ खानेपानीका योजनाहरू, बहुवर्षको चाहिँ तपाईँको सडकका चाहिँ पुलहरू, बहुवर्षको झुलनी पुलहरू, बहुवर्षको सिँचाइका योजनाहरू हामी जो काटेका थियौँ त्यो अब काट्दैनौँ भने हुनाले हामीले सम्झौता गरेर त्यो फेरि केही केही चाहिँ लागू हुने भएको छ। त्यस कारणले यो प्रत्येक चाहिँ पालिकाको सदरमुकाम पुर्याउने बाटो उहाँहरूले काट्नु भएको थियो भने फेरि पुनः सङ्घर्ष गरेर सम्झौता गरेर ती सबै ठाउँमा बाटो चाहिँ पुर्याउनु भएको छ। कतिपय बहुवर्षमा जाने बाटोहरू, उदाहरणको लागि हाम्रो यो फतेखाटीबाट कुन्छा भान्ज्याङ हुँदै रङ्गसम्म जाने बाटो बहुवर्षमा ठेक्का लगाइसकेको थियो म हुँदाखेरि, तर त्यो चाहिँ रकम उनीहरूले काट्दैन, बजेट काट्दैन भयो। पछि यही चाहिँ सङ्घर्ष गरेपछि त्यो चाहिँ अहिले फेरि बजेट चाहिँ छुट्याएर उहाँले छुट्याएर अहिले हामीले त्यो के अरे फतेटाँटी कुन्छा भान्ज्याङ र उता रङ्गसम्म, लिपुले रङ्गसम्मको बाटो फेरि टेन्डर सुरु भयो। यो चाहिँ टेन्डर सुरु भएको छ। अर्को कुरा चाहिँ हामीले चाहिँ यो फते उता 1700देखि दुर्गाडा हुँदै यो पुरानकोट हुँदै बागलुङसम्मको बाटो हामीले बनायौँ। हामीले ग्राभल बाटो बनायौँ। अब पिच गर्नु बाँकी छ हाम्रो। ग्राभलमा धेरै पैसा लाग्छ, किनभने माली बनाउनु पऱ्यो, सारा बनाउनु पऱ्यो भने किन कर्पोटारसम्म हामी उताबाट पोखराबाट कर्पोटारसम्म हामी पिच बाटो बनाइसक्यौँ हामीले। त्यो चाहिँ के अरे बाटो पनि यसबाट चाहिँ रकम चाहिँ धेरै घटाइदिएर अनि भोलेटारबाट थानसिङ लेटा हुँदै पारी दुर्गासम्म आउने बाटो पनि पैसा चाहिँ काटिदिएर धेरै चाहिँ कुरा ठाउँमा चाहिँ पैसा काटिदिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले पुरानो राम्रो योजनाहरू पनि कतिपय चाहिँ सङ्कटमा परेको छ। त्यो सबै चाहिँ चिज अर्को कुरा पनि हामीले के भन्नुपर्छ, एउटा निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने भनेर हामीले चाहिँ हाम्रो चाहिँ प्रदेशमा दुईवटा निर्वाचन क्षेत्र प्रदेशको, एउटा वारी एउटा पारी, एउटा निर्वाचन क्षेत्रको एउटा सडक चाहिँ थियो तिनीहरू, ती सडकहरू चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ फेरि भागमा परेको छ। र धेरै ठाउँमा हामीले चाहिँ सडक पुलहरू 117वटा चाहिँ तपाईँको सडक पुलहरू हामीले निर्माण गर्ने अभियानमा छ। यो विगत अवधिभित्र हामी 20भन्दा बढी सडक पुलहरू बनाएर मैले उद्घाटन गरिसक्यौँ। नेपाल सरकारले पहिले माथिबाट बनाएको पुलहरू चाहिँ सम्पन्न भइसक्यो। अहिले हाम्रो धेरै ठाउँमा चाहिँ पुलहरू, दोर्दीमा पुल सकिसक्यो, हाम्रो किसेदीमा पुल सकिँदैछ, उता लाम्दी खोलामा पुल पनि सकिँदैछ, उता कुइलो खोलामा पनि पुल सकिँदैछ, उता चाहिँ तपाईँ कुनाघाट चाहिँ भच्चेकबाट चाहिँ तपाईँ बिचौर जोड्ने बाटोमा पनि पुल बन्दैछ होइन। यता चाहिँ मिदिम खोलातिर चाहिँ उता मेरो गाउँबाट चाहिँ बेसर आउने ढाक्रे बेसीमा चाहिँ पुल बन्दैछ। यहाँ चाहिँ भोलेटारमा चाहिँ 256 किलोमिटर झन्डै झन्डै दमौली पुल चाहिँ त्यतिकै लामो पुल हामीले त्यहाँ बनाउँदैछौँ हामी। त्यो पुल सुरु भइसक्यो, 2 वर्ष भइसक्यो, अब चाहिँ अझै 2 वर्ष लाग्छ होला त्यो पुल। यसरी गाउँ गाउँमा खोला खोलामा चाहिँ पुलहरू बनाएर खोला खोलामा चाहिँ के अरे 12 महिना चाहिँ के अरे मोटरबाट चल्ने चाहिँ अभियानमा चाहिँ गण्डकी प्रदेश सरकारले धेरै चाहिँ काम चाहिँ हामीले गरेको छौँ। गण्डकी प्रदेशमा चाहिँ बाटो चाहिँ भएको, यस्तै चाहिँ बाटो आएको ठाउँ जहाँ खोला कोसी छ, जहाँ नदी नाला छ, त्यसो ठाउँ कहीँ खाली नराख्ने भनेर हामीले अहिलेसम्म हामीले पत्ता लगाएको ठाउँमा कहीँ पनि खाली नराखेर पुल बनाएका छौँ हामी। र धेरै ठाउँमा हामीले झोलुङ्गे पुल अहिले पनि बनाएका छौँ। विकास भनेको कहिले नसक्ने चिज रहेछ। हामीले चाहिँ भन्दै पर्दैन, धेरै गऱ्यौँ धेरै गऱ्यौँ भनेर गर्नु आउँदैन हामीले। यो चाहिँ फेरि प्रारम्भ मात्रै हो, यसबाट धेरै चाहिँ कामहरू हुन्छ, हुनुपर्छ। त्यस कारणले यो धेरै चाहिँ ठुल्ठुलो कामहरू गरेको हुनाले र हामीसँग रकम धेरै नभए पनि हामीले यो चाहिँ जस्तो वडाको कार्यालय अब उदयपुरदेखि यो नयाँ गाउँसम्म आउने बाटो यिनी साना साना बाटो भयो, यसमा पैसा चाहिँ हामीले चाहिँ अब अर्को चाहिँ कार्यकालमा मात्रै हाल्ने भन्ने योजना छ हाम्रो। यो चाहिँ अलिक ठुल्ठुलो सडकहरू पिच भइसके पछाडि यो सबै गाउँ गाउँमा जाने सडकहरू फेरि चाहिँ अभियान गर्ने। यो यस्तो सानो चाहिँ बाटो होइन, कमसेकम 7 मिटर चाहिँ फराकिलो, 8 मिटर फराकिलो बाटो बनाउनुपर्छ। अब किन भोलि यो चाहिँ बाटो एकपल्ट बनाएपछि हामी 50 वर्षमा बनाउन नपरोस्। भोलि 50 वर्षपछि यो बाटो बनाउनु आज 1 करोड बनेर 50 वर्षपछि 50 करोड लाग्छ, हामीलाई धेरै महँगो पर्छ। त्यसैले यो चाहिँ त्यसै पनि हामीले बनाएका छौँ। अर्को चाहिँ हामीले के भनेको, घर घरमा बिजुली पुग्नु पऱ्यो गण्डकी प्रदेशमा, नेपालको नेपाली जनताको घर घरमा बिजुली पुग्नु पऱ्यो भनेका छौँ। हाम्रो गण्डकी प्रदेशमा घर घरमा बिजुली पुर्याउने अभियान चाहिँ अन्तर्गत हाम्रो कति थियो, कति रहेछ भने गण्डकी प्रदेशको करिब 14.5% घरमा चाहिँ धारा नपुगेको, 14.5 9% चाहिँ के अरे जनताको चाहिँ घरमा चाहिँ बिजुली नपुगेको अहिले। तपाईँलाई आश्चर्य लाग्ला, यो चाहिँ तपाईँको नवलपुरको चाहिँ देउचुली बर्चुली डाँडातिर चाहिँ अहिलेसम्म बिजुली पुगेको थिएन। यो कालीगण्डकीको तीरतिर उता चाहिँ तपाईँको त्यहाँ बिजुली बत्ती चाहिँ रहन्छ। बरु मनाङमा मुस्ताङमा बत्ती पुगेको छ। लमजुङ जिल्लाको यो चाहिँ तपाईँको के अरे घनकोराको उतातिर मर्स्याङ्दी गाउँपालिकाको उता के अरे 2 नम्बर चाहिँ 3 नम्बरको चाहिँ उताभित्र पसेका गाउँहरूमा चाहिँ अहिले पनि बिजुली पुगेको रहन्छ। यो चाहिँ हामीले 75 सालबाट सुरु गरेर 77 सालसम्म हामीले सम्पन्न गऱ्यौँ। अहिले बिजुलीको चाहिँ नेसनल लाइनहरू नगएको ठाउँमा हामीले के गर्यौँ, सरकारले चाहिँ सोलर प्यानलहरू ल्याएर सोलर बत्ती चाहिँ बालिदिएका छौँ हामीले उनीहरूलाई। र अब गण्डकी प्रदेशको 578 घरधुरीमा बिजुली पूर्ति भयो, गण्डकी प्रदेश उज्यालो प्रदेश भयो। यो काम पनि हामीले गरेका छौँ होइन। र गण्डकी प्रदेशको धेरै चाहिँ के अरे विद्यालयहरूमा चाहिँ हाम्रो चल्ती थिएन, धेरै विद्यालयमा खानेपानीको समस्या थियो, धेरै विद्यालयको पुस्तकालयहरू थिएनन्, धेरै विद्यालयमा चाहिँ तपाईँको कम्प्युटरहरू थिएनन्। ती त्यस्तो कम्प्युटर नभएको चाहिँ के अरे विद्यालयहरूमा हामीले आफैले सहयोग गरेर कम्प्युटरको ल्याब स्थापना गरिदिएका छौँ। हामीले चाहिँ के अरे टोयलेटहरू बनाइदिएका छौँ, खानेपानीको प्रबन्ध गरिदिएका छौँ जनतालाई। अनि अबको टोयलेट बनाउँदाखेरि पनि बाबुहरूको एउटा अलग्गै छ टोयलेट, नानीहरूको अलग्गै टोयलेट बनाउनुपर्छ होइन। यो सबै चाहिँ त्यो। अनि नानीहरूलाई चाहिँ तपाईँको सेनिटरी प्याडहरू वितरण गर्ने अलिक ठुलो भइसके पछाडि त्यो प्रबन्ध पनि प्रदेश सरकारले गरेर अनि प्रदेश सरकारले चाहिँ माथि माथि चाहिँ आवासीय विद्यालय पनि बनाइदिने काम, मनाङ मुस्ताङतिर होस्टेलहरू बनाइदिने, बोर्डिङहरू बनाइदिने काम चाहिँ हामीले गरेका छौँ। र हाम्रो आफ्नै विश्वविद्यालय खोलेका छौँ। अब हाम्रो विश्वविद्यालयमा डाक्टरको पढाइ हुन्छ। अब हाम्रो विश्वविद्यालयमा चाहिँ विश्वविद्यालयमा यो खेलको चाहिँ नेपालमा पहिलोपटक स्पोर्ट्सको चाहिँ के अरे सब्जेक्ट चाहिँ हाम्रो गण्डकी विश्वविद्यालयमा सुरु भयो। त्यस कारणले चाहिँ गर्दाखेरि यो सबै काम चाहिँ हामीले यो चाहिँ अवधिभित्र गरेका छौँ। र अब गाउँको चाहिँ गरिबी हटाउनको लागि हामीले के भन्यौँ भनेदेखि मुख्यमन्त्री जलवायु मैत्री नयाँ के स्मार्ट भिलेजहरू बनाउने भन्यौँ हामीले। प्रत्येक गाउँहरू रोज्यौँ हामीले, एउटा निर्वाचन क्षेत्रमा एउटा गाउँ रोज्यौँ।
अहिले चाहिँ 85वटा पालिकामा 85वटा चाहिँ 87वटा चाहिँ हामीले मुख्यमन्त्री नमुना गाउँहरू बनाएका छौँ। त्यो भनेको के भनेदेखि त्यो नमुना गाउँ चाहिँ छान्ने, नमुना गाउँ छानेर नमुना गाउँमा कसरी आधुनिक खेती गर्ने, कसरी त्यहाँको चाहिँ रैथाने बालीहरूको संरक्षण गरेर चाहिँ बढी उब्जनी गर्ने भनेर चाहिँ किसानलाई सिकाउने, कसरी अहिले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि अहिले चाहिँ के हुन्छ, यो वर्ष चाहिँ तपाईँको धेरैभन्दा धेरै अमेरिका युरोपतिर डोनेल्ड आएको लागेको, अस्ट्रेलियामा डोनेल्ड आएको लागेको, यस्तो किन भएको? अनि बाढी आएको आइगयो अहिले, यो चाहिँ किनभने जलवायु परिवर्तनले गर्दा पृथ्वी तातिँदै जाँदाखेरि यो चाहिँ जलवायु परिवर्तन भयो। परिवर्तन हुने कहिले चाहिँ पहिले पहिले हामी बुझ्थ्यौँ मङ्सिरदेखि माघ बिच मात्रै हिउँ पर्ने भन्ने थियो पहिले पहिला। अझ चाहिँ हिउँ चाहिँ वैशाखमा जेठमा चाहिँ हिउँ परिरहेको हुन्छ, फुलहरू सुक्न थाल्यो, हाम्रो खोलाहरू सानो हुन थाल्यो, अनि कहिले चाहिँ तपाईँको फागुनमा पाक्ने काँक्रोलाई मङ्सिरमा पाक्न थाल्यो, अनि तपाईँको के अरे माघतिर चाहिँ फल्ने कुरो फलफुल छ, अहिले हाम्रो चाहिँ कहिले कहिले के हुन्छ मङ्सिरतिर फल्न थाल्यो। यो सबै जलवायु परिवर्तनले भएको भने जलवायु परिवर्तनलेको कारणले कृषिमा परेको प्रभावलाई छरेर प्रविधि प्रयोग गरेर उत्पादन घट्न नदिनको लागि हामीले प्रविधि प्रयोग गरेको गाउँ मुख्यमन्त्री गाउँ नमुना कृषि गाउँ हो। त्यस्तो कृषि गाउँहरूको चाहिँ धेरै किसानहरू चाहिँ धेरै चाहिँ फाइदा लिएका छन् होइन। र गण्डकी प्रदेशमा हाम्रो पहिलो वर्ष हामीले 726वटा मोडल फार्महरू किसानहरू चाहिँ टनेल फार्म छ भने, गाईको फार्म छ भने, बङ्गुरको फार्म छ भने, कुखुराको फार्म छ भने त्यसमा चाहिँ हामीले धेरै पैसा दियो, 10 लाख, 20 लाख, 2 लाख, 5 लाख पैसा चाहिँ उसको चाहिँ क्षमताको हिसाबले पैसा दिएर उनीहरूलाई उत्साहित गर्ने काम गरेका छौँ। त्यस कारण अहिले हाम्रो गण्डकी प्रदेश दुधमा चाहिँ आत्मनिर्भर छ। दुध हामी बेचाउनु पर्दैन गण्डकी प्रदेशमा, घिउ चाहिँ घिउ हामीले बेचाउनु पर्दैन, दही चाहिँ के हामीले बेचाउनु पर्दैन। अब अहिले बिस्तारै बिस्तारै तरकारी चाहिँ अब हामीले बाहिरबाट ल्याउन पर्ने स्थिति बनिसकेको छ। यो सबै चाहिँ आत्मनिर्भर बन्ने हाम्रो गरिबीलाई हटाउँदै लैजाने चाहिँ अभियानमा चाहिँ हामी लागेका छौँ। त्यस कारणले तपाईँहरू यो चाहिँ अभियानमा तपाईँहरू कहीँ न कहीँ गाँसिनु पर्यो नयाँ गाउँ सधैँ पुरानो चाहिँ भएर बसिरहेन। कृषि चाहिँ आधुनिक कृषि गाउँसँग जोड्ने हो कि हाम्रो यहाँ कृषि ज्ञान केन्द्र छ, पशु चाहिँ विज्ञान केन्द्र छ, त्यहाँ चाहिँ अहिले चाहिँ करोडौँ रुपियाँ आउँछ त्यहाँ एक वर्षमा। उनीहरूले यस्तो चाहिँ के अरे मोडल फार्महरूलाई चाहिँ पैसा दिइराखेको हुन्छ, प्रविधिहरू दिइराखेको हुन्छ। तपाईँहरू त्यहाँ गएर सोध्नु पऱ्यो, त्यहाँ गएर सोधेर चाहिँ उनीहरूलाई भन्नु पऱ्यो हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो चाहिँ हब बनिन्छ, हामी तरकारी खेती गर्न चाहन्छौँ, या हामी चाहिँ तपाईँको कफी खेती गर्न चाहन्छौँ, या हामी पशु बाख्रा पाल्न चाहन्छौँ, या बङ्गुर पाल्न चाहन्छौँ, या हामी चाहिँ त्यो भैँसी पाल्न चाहन्छौँ दुधका लागि, या मासुको लागि भैँसी पाल्न चाहन्छौँ, या दुधको लागि भैँसी पाल्न चाहन्छौँ भन्यो भने तपाईँलाई चाहिँ अहिले नेपाल सरकारको चाहिँ के यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड यिनीहरूले पनि पैसा दिन्छ। 10% 11% लाग्ने ब्याजमा 5% घटाएर 5% मात्रै दिए चाहिँ पुग्ने चाहिँ अहिले चाहिँ बनाएको छ। गण्डकी प्रदेश सरकारले निःशुल्क चाहिँ कृषि ब्याजमा चाहिँ ऋणको व्यवस्था गरिरहेको छ। त्यो सबैबाट तपाईँले फाइदा लिनु पर्यो। यो काम चाहिँ हामीले गरेको। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले त्यो नयाँ गाउँमा बसेर नयाँ गाउँको चाहिँ के छ, अब यो सागरको पोखरी छ, त्यो एउटा ऐतिहासिक ठाउँ हो। अब यहाँ लक्ष्मण भाइले भनेको छ धेरै ठाउँमा छ। यस्तो ठाउँमा हामीले जोगाएर राखेर दुनियाँलाई देखाउने कि यो यस्तो चाहिँ कुनै जमानामा यो आकाशको तारा खसेको ठाउँ हो, यो कुनै अद्भुत चाहिँ ईश्वरीय शक्ति चाहिँ दैवी शक्ति भएको ठाउँ हो भनेर मान्छेलाई त्यो देखाउनलाई पनि यहाँ ल्याउने, यहीँ होमस्टेमा राख्ने, यहीँको चाहिँ खानेकुराहरू खुवाउने गर्दाखेरि तपाईँको गाउँमा चाहिँ मान्छेको चहलपहल भयो भने तपाईँको उत्पादन गरेको चिजहरू बिक्री हुनसक्छ, तपाईँको गहिरी चाहिँ घट्न सक्छ। यो काम चाहिँ हामीले गर्नुपर्छ होला। र हामीले चाहिँ प्रत्येक पालिकामा एउटा खेलकुद मैदान चाहिँ अभियान सुरु गऱ्यौँ। प्रत्येक पालिकामा यस्तो आमासभाको भवनहरू बनाइदिने, युवा क्लबको भवनहरू बनाइदिने, प्रत्येक चाहिँ एक पालिका एक खेलकुद मैदान बनाउने काम हामीले लगभग लगभग सम्पन्न गऱ्यौँ होइन। त्यस कारण यो सबै चिज चाहिँ हामीले अहिलेको चाहिँ विकाससँग चाहिँ हामी आफूलाई जोडेर चाहिँ लैजानुपर्छ, त्यो काम गर्नुपर्छ। त्यस कारण यो सबै चिजमा तपाईँको ध्यान जाओस् भन्ने यति कुरा त कमसेकम नयाँ गाउँमा गएर भनौँ भनेर म आएको मात्रै हो। अहिले सरकारले के गरिरहेको छ, सरकारको पोलिसी के छ, सरकारले के के कृषिमा के गरिरहेको छ, सरकारले अनि चाहिँ के वन चाहिँ संरक्षणमा के गरिरहेको छ, सरकारले उद्योगमा के गरिरहेको छ। हामी प्रत्येक पालिकामा एउटा एउटा उद्योग ग्राम चाहिँ स्थापना गरेर त्यो उद्योग ग्राममा चाहिँ हामीले चाहिँ चाहेको फर्निचर उद्योग होला, के उद्योग होला, के विभिन्न उद्योगहरू चाहिँ आरएन होला आदि यस्तै यस्तै धेरै उद्योगहरू सञ्चालन गरेर त्यहाँका उद्योगहरूमा योगदान दिने, त्यहाँको गरिबीलाई योगदान दिने भनेर त्यो काम पनि गरिरहेका छौँ होइन। अनि यो यस्ता युवाहरू चाहिँ जति छन् युवाहरूको चाहिँ रोजगारीको समस्या नभएर रोजगारी नपाएर उनीहरू चाहिँ बसेको समस्यामा छन्। त्यस कारणले युवाहरूलाई अब हामीले चाहिँ तपाईँको व्यावसायिक तालिमहरू दिने, प्राविधिक तालिमहरू दिने, त्यो तालिमहरू निःशुल्क दिने प्रबन्ध गरिरहेको थियौँ। अब सरकारले के गर्छ थाहा छैन। त्यो अनि निःशुल्क चाहिँ तालिम लिएर विदेशमा गए पनि धेरै पैसा कमाउँछ उसले, यहाँ बसेर पनि उसले आफ्नो व्यवसाय गर्न सक्छ, आफ्नो चाहिँ के अरे व्यापार गर्न सक्छ। सरकारी जागिर के जम्मा हुन्छ। त्यस कारणले गर्दा यो सबै अभियानमा चाहिँ हामी लाग्नुपर्छ। त्यो चाहिँ काममा तपाईँहरूको चाहिँ लाग्नु लागि अनुरोध गर्न चाहन्छु र अन्तमा मात्रै भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ यो चाहिँ हामी सानो दुःख नै अझै होइन, हामीले करिब करिब 60-67 वर्ष लडेर अहिलेको लोकतन्त्र ल्याएको, अहिले गणतन्त्र ल्याएको, के को लागि ल्याएको? जनताको सुखको लागि हो नि त, मुलुकको समृद्धिको लागि ल्याएको। हामी यो चाहिँ गणतन्त्र मान्छे मरेर चाहिँ ल्याएको व्यवस्था हो यो। त्यस कारण यो व्यवस्थाले चाहिँ आज जनताले जे जे चाहिँ दिइरहेछ हामी धेरै आशीर्वाद गरेर लाग्नुपर्छ। त्यस कारणले अब आउने दिदीबहिनीहरू के समस्या छ भन्नु होला, त्यो चाहिँ भवन राम्रै बनाएको छ। अरू के समस्या छ, युवाहरूको चाहिँ के समस्या भन्नु होला। सारा चाहिँ पोखरी यो यहाँको फुटबल क्लबको चाहिँ भाइहरूले अस्ति मलाई चाहिँ निवेदन दिनुभएको थियो। हाम्रो मैले चाहिँ यहाँ चाहिँ यसबाट चाहिँ यो 4 वर्ष त मैले 3 वर्ष त मैले यहाँ चाहिँ केही दिएको छैन। अब यसबाट चाहिँ युवा क्लबलाई क्लबको चाहिँ फुटबल मैदानलाई के के पैसा हाल्नु पर्ला भनेर भनेको मेरो सरकारै भयो, तर पनि मैले त्यसको लागि चाहिँ सहयोग गर्न म आफ्नो वचनमा प्रकट गर्छु, म सहयोग गर्छु तपाईँहरूलाई धेरै थोरै होला होइन। आमाहरूलाई के सहयोग हुनसक्छ त्यो पनि भन्नु होला, किनभने 2-3 करोड त मुख्यमन्त्रीले सांसदले बाँड्न पनि पाउँछ, पुरानो मुख्यमन्त्रीको हैसियतले नयाँ मुख्यमन्त्रीसँग कुरा राख्न पनि सक्छ उसले। त्यस कारणले के के चाहिँ सहयोग गर्नुपर्छ तपाईँहरूलाई। बाटोको कुरा समस्या त मैले देखिहालेँ, तपाईँले नभने पनि परिस्थिति आउँछ मैले बाटोको लागि काम गर्छु। किन मेरो के अरे बानी के छ भने मैले चाहिँ तपाईँको आफूले गर्ने गरेर चाहिँ प्रचार धेरै नगर्ने, जनताले थाहा पाउँछ मैले भनेर। त्यस कारणले आफूले देखेर जनताले नभने पनि आफूले देखेर त्यो चिज चाहिँ आफूले अच्छा भन्यो भने त्यसमा चाहिँ सहयोग गर्ने मेरो चाहिँ आफ्नो स्वभाव हो पनि। त्यस कारण त्यो सहयोगको लागि पनि मैले चाहिँ अघि हाम्रो दलालजीले भन्नुभयो यहाँ धेरै गर्न सकेको थिएन। यो वडामा चाहिँ स्कुलको लागि पैसा उहाँहरूको किशोरजीले 25 लाख दिए हो, हाम्रो 2 करोडमा चाहिँ एउटा मात्रै 25 लाखमा 4 करोड 4 लाख 3 लाख 5 लाख हुन्छ त्यो दिए हो। पहिलो 75 सालमा भीमजीले भनेर यो के भन्छ त्यो के खोला, त्यो खोलादेखि यहाँ चाहिँ हाम्रो माथि बलिथोकसम्म आउने चाहिँ बाटोलाई 25 लाख पहिले यहीँ पऱ्यो हो, त्यसबाट दोस्रो वर्ष 25 लाख त्यहीँ पऱ्यो हो, तेस्रो वर्ष 25 लाख 20 सरको चाहिँ एउटा चाहिँ के अरे तमु चाहिँ भवन चाहिँ तलको चाहिँ भवन पऱ्यो हो। किन अब चाहिँ चौथो वर्षमा चाहिँ हामी त्यो गर्दैछौँ, यो वर्ष छुट्याउँछौँ। अनि एउटा चाहिँ 25 लाखको हुन्छ, अरू बाँकी चाहिँ तपाईँ त्योभन्दा तलको रकम चाहिँ हुन्छ, त्यो चाहिँ त्यो अनुसार हुन्छ। त्यसमध्ये चाहिँ मैले चाहिँ अहिले भने युवा क्लबलाई केही न केही सहयोग गर्छु म। आमा दिदीबहिनीहरू के समस्या छ भने भन्नु होला होइन, धेरै सक्दिनँ तर मैले आफ्नो सोचमा चाहिँ सहयोग गर्छु तपाईँहरूलाई। र तपाईँले चाहिँ केही न केही खोजी गर्नु पऱ्यो। यहाँ अलिअलि टनल पनि बनाएर राखेको छ, यो टनल अलिक व्यापक रूपमा गऱ्यो भने हामी प्रदेश सरकारमा आयो भने पहिले पहिले बनाउँदाखेरि मैले चाहिँ धेरै रकमहरू छुट्याइदिएर इन्डिभिजुअल सहयोग पनि गरेको थिएँ। यो चाहिँ अब चाहिँ सरकार के गर्छ भन्ने कुरा सरकारको कामसँग नीतिसँग तपाईँहरू जनता जोडिनुपर्छ, जोडिनुपर्छ। जोडिएन भने अब उही लासामा सुन्छ कान मेरो बुझ्यो भनेको छ, सरकारले करोडौँ रुपियाँ खर्च गरिरहेको छ, अरबौँ रुपियाँ खर्च गरिरहेको छ, यो नयाँ गाउँमा पुग्दैन। अरूले लाभ लिएको लिएकै छ, 74 सालमा लाभ लियो, 75 सालमा लाभ लियो, 76 सालमा लाभ लियो, 77 सालमा लाभ लियो, अहिले 78 साल चलिरहेको छ, अहिले पनि लाभ लिएकै छ। त्यो अरू अहिले 4 वर्ष भइसक्यो तपाईँले गाउँमा एक पैसा नै आएन प्रदेश सरकारको, नेपाल सरकारको, त्यसो हुन्छ त। त्यस कारणले यहाँको चाहिँ युवाहरू पनि यहाँको जनप्रतिनिधि वडा सदस्यहरू हुनु होला, जोडिनु पऱ्यो सरकार। सरकार त कङ्ग्रेसको होस् या कङ्ग्रेसको होस् या चाहिँ एमालेको होस् या माओवादीको या कसको होस्, सरकार त जनताले बनाएको सरकार हो नि त। जनताले मत हालेर बनाएको, मत पारेर बनाएको नि। नीतिहरू फरक होला, पार्टी फरक होला, व्यक्ति पनि तपाईँको स्वभाव फरक होला, व्यक्ति पनि कोही अलिक भ्रष्ट होला, कोही चाहिँ इमान्दार होला, फरक होला, तर त्यो त हाम्रो चाहिँ सम्पत्ति हो नि। हामी सबैले तिरेको करबाट त्यो सरकार चल्छ, त्यसमा सबैको हक लाग्छ, विकासमा हामी सबैले पैसा पाउनुपर्छ। भामाशाहीले नहोला तर धेरै थोरै आवश्यकताहरूमा पैसा चाहिँ पाउनु पर्ने सबैको अधिकार हो। सरकारसँग त्यो बजेट माग्ने हामी सबैको अधिकार छ। त्यो चाहिँ कुरा अब यो हामीले चाहिँ के अरे भोट हालिएन, हामी यो पार्टीमा लाग्यो अर्को पार्टीको छ, म त्यसो देख्छु। धेरै ठाउँमा मैले भनेको छु, धेरै ठाउँमा मैले काङ्ग्रेसमा मान्यहरू म पनि त्यसो भनेको थिएँ, तपाईँहरू चाहिँ एउटा पार्टीबाट जित्नुभयो, म एउटा पार्टीबाट जितेँ, बेग्लै कुरा हो। अब हामी सबै जनप्रतिनिधि, जनप्रतिनिधि पहिलो कुरा कुनको तर्फबाट भन्दाखेरि पार्टीको तर्फबाट होला, काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, माओवादीको तर्फबाट होला, तर अब जनताको प्रतिनिधि भयो भने जनताको सेवा गर्ने र जोसँग सत्ता छ उसले चाहिँ तपाईँको अरूलाई पनि चाहिँ के अरे उसँग पनि माग्नु पऱ्यो त्यहाँ। र मैले चाहिँ कहाँ भोट हाल्ने भन्ने आधारमा हो, कहाँको जनताले के अरे सूचीमा भोट हाल्यो कि भन्ने, भोट हाल्यो कि हालेन भन्ने आधारमा कोही पनि निर्णय गर्दा त्यसो गर्दैन। उनले के गर्छ भने यहाँको जनताको चाहिँ आवश्यकता के छ, हाम्रो नीतिले के भन्छ, नीतिले के भन्छ, गाउँ गाउँमा बाटो पुऱ्याउने भन्छ। नीतिले गाउँ गाउँमा बाटो पुऱ्याउने भएपछि त अनि कङ्ग्रेसले जितेको गाउँपालिका पनि छ नि यो मुलुकमा, माओवादीले जितेको गाउँपालिका पनि छ नि यो मुलुकमा, जनता समाजवादी पार्टीले चाहिँ जितेको गाउँपालिका पनि त्यहाँ नपुर्याउने। नीतिलाई उनले नीति बनाइदिएपछि त्यो पुग्यो पुग्यो त्यहाँ, जसले जितेको होस् पालिकामा पुग्यो, उसको हकको कुरा भयो। हामीले यो नीति ल्यायौँ, हामीले एउटा पालिकामा एउटा चाहिँ के अरे मुख्यमन्त्री कृषि गाउँ के अरे नमुना कृषि गाउँ स्थापना गऱ्यो भने त्यो पालिका जसले जितेको होस् त्यो पालिकाको भाग हो एउटा।
होइन। त्यो लागि कुनै एउटा मुख्य चाहिँ गाउँमा चाहिँ त्यो चाहिँ नमुना गाउँ चाहिँ आउँछ। त्यो नमुना गाउँ किन ल्याएको, त्यो चाहिँ त्यसको नमुना सिकेर अरू वरिपरिको मान्छेहरूले के अरे आधुनिक चाहिँ के अरे खेतीपाती गर्न सिकोस् भनेर, प्रोत्साहन मिलोस् भनेर त्यो चाहिँ हामीले चाहिँ त्यो नमुना कार्यक्रमहरू ल्याएको हो। हामीले कहीँ चाहिँ तपाईँको पक्षपात गरेर चाहिँ पहिले पहिलेको चलन थियो नि बहुदल कालमा, आफ्नो पार्टी जितेको ठाउँमा पैसा हाल्ने, आफ्नो भोट हाल्ने ठाउँमा पैसा हाल्ने, आफ्नो ठाउँमा नहाल्ने। यो बहुदलको मर्म होइन, यो लोकतन्त्र मर्म पनि होइन, गणतन्त्र मर्म पनि होइन। जनता त भोट हाल्न पाउने भएपछि त जनता त आफू सोच्छ कुरा हो कहाँ भोट हाल्ने भन्ने कुरा। तपाईँले मलाई भोट हाल्ने भयो हाल्नु भयो कि भएन भन्ने आधारमा चाहिँ तपाईँलाई पक्षपात गर्ने अधिकार मलाई छैन। लोकतन्त्रले त्यो अधिकार दिएको छैन। त्यसैले सरकारको नीति के हुनु पऱ्यो भनेदेखि त्यो सबै चाहिँ जनताहरूको चाहिँ प्रभावलाई चाहिँ विस्तार गरेर गरिबी चाहिँ निवारण गर्ने भने एक ठाउँमा चाहिँ गरिबी निवारण गरेर अर्को ठाउँमा गरिबी निवारण गर्ने भने गरिबी निवारण हुन्छ हुँदैन होला नि त। एक ठाउँमा मात्रै बाटो पुगेर अर्को ठाउँमा बाटो पुगेन भने त त्यहाँ सबै ठाउँमा बाटो पुगेन भने त त्यहाँ विकासको ढोको टाउको त हुन्छ नि त त्यो ठाउँमा। त्यस कारणले समग्र चाहिँ के अरे समानुपातिक विकासको लागि हामीले नीतिगत आधारमा काम गर्नु पर्यो। त्यो काम चाहिँ हामीले गरेको। त्यस कारणले म के भन्न चाहन्छु भने अब फेरि पनि सरकार चाहिँ हामी कहिले कहिले भन्छौँ गाउँघरमा के हुन्छ, फटाफट के भनिदिन्छ तपाईँहरूलाई, जसलाई भोट दिए पनि त्यस्तै हो भनेर चाहिँ मान्छेले भ्रममा पार्छ। जसलाई भोट दिए पनि त्यस्तो हुँदैन कहिले। अनि कहिले मैले धेरै प्रकार धेरै चुनाव लडेको मान्छे भने लमजुङमा धेरै चुनाव लडेर धेरै पटक हारेको मान्छे म ढाँट्न नजान्ने, जे गर्न सकिन्छ त्यति मात्रै भन्ने, गर्न नसकेको कुरा टाप्नु मनै नलाग्ने, त्यस भएर मैले धेरैपटक चाहिँ के अरे चुनावमा हारेँ। अहिले थाहा भयो जनतालाई, मेरो बारेमा त धेरै थाहा भयो। थाहा भएपछि अहिले मैले चाहिँ दुईपटक चुनाव लडेँ र अहिले चाहिँ तपाईँको चुनाव चाहिँ के अरे अहिले चुनाव जितेर मैले गण्डकी प्रदेशको मुख्यमन्त्रीको हैसियतले एउटा चाहिँ नीति, एउटा थिति बसालेको छु मैले सरकारको। गण्डकी प्रदेश सरकारहरूले कसरी काम गर्नुपर्छ, प्रदेश सरकारलाई किन त्यो थोरै बजेट दिएको, प्रदेश सरकारलाई किन बेलामा कर्मचारी नपठाएको भनेर मैले मेरो प्रधानमन्त्रीसँग लडेको छु। म चाहिँ कसरी गरेको छु मुलुकमा मैले चाहिँ मेरो प्रधानमन्त्री मेरो अध्यक्ष पनि हो पार्टीको, मेरो पार्टीको अध्यक्ष हिसाबले म चाहिँ भोलि चाहिँ मुख्यमन्त्री नहुन सक्छु, सक्ने ठाउँ पनि होला, भोलि टिकट नपाउने ठाउँ पनि होला, भोलि पार्टीमा चाहिँ सचिवदेखि अब महासचिव उपमहासचिव अब उपाध्यक्ष के हुने अध्यक्ष के हुने त्यो ठाउँ पनि रहला भन्ने चिन्ता मलाई भयो। हामीले चाहिँ यो जुन व्यवस्था ल्याएको छौँ यो व्यवस्था जनताको चाहिँ हितको लागि हुनुपर्ने, त्यसको लागि चाहिँ प्रदेश सरकारहरू बलियो हुनुपर्ने। मैले भनेको एक एक अरब खर्ब चाहिँ 5 वर्ष दिनुहोस्, 5 खर्ब मलाई दिनुहोस्, गण्डकी प्रदेशमा प्रत्येक गाउँलाई सिंहपुर गाउँ जस्तो बनाइदिन्छु मैले भनेको थिएँ। तर उहाँले 35 अरबभन्दा बढी बढिदिनु भएन मलाई। त्यसैको चाहिँ उहाँसँग मेरो विरोध थियो। बेलामा कर्मचारी पठाउनु भएन, त्यसमा मेरो पनि विरोध गरेँ। मैले कुनै चाहिँ मेरो चाहिँ के व्यक्तिलाई चाहिँ हेरेर विरोध गरेको होइन नि, नीतिको विरोध गरेको। हाम्रो व्यवस्थालाई बलियो बनाउनुपर्छ, बनाउने हो भने बिरालोको घाँटीमा घन्टी झुन्डाउने कुनै बहादुर मुसा त निस्कनु पर्ने कुनै कुनै होइन भने चाहिँ तपाईँको मुसोको काल त जहिले पनि आइरहन्छ। त्यस कारणले स्थानीय तहलाई बलियो बनाउनु पर्यो, प्रदेशलाई बलियो बनाउनु पर्यो। अधिकार अब काठमाडौँ राख्नु भएन, अधिकार चाहिँ तल तल दियो भने काम धेरै हुन्छ। कति धेरै भयो होला काम, यति धेरै भएको छ कि मानव दौलतको 28 वर्षमा नभएको विकास म त दावाका साथ भन्छु यो 74 सालदेखि चाहिँ 78 सालसम्म भयो, देश बिचमा भयो। किनभने एउटा सरकारको ठाउँमा 760वटा सरकार, 760वटा चाहिँ सरकार चाहिँ 7वटा प्रदेश सरकार, 753वटा चाहिँ तपाईँको स्थानीय सरकार, 760वटा नयाँ सरकार थपिएको छ। नेपालको सरकार माथिको सरकार 761वटा सरकार बनाएको छ। 761 सरकार त्यसै चलेको छ। मन्त्रीहरूले भत्ता खाँदैन, मुख्यमन्त्रीले प्रधानमन्त्रीले भत्ता खाँदैन, त्यसको लागि पैसा खर्च हुँदैन जनताको। जनताको पैसा खर्च हुन्छ भने त्यसलाई चाहिँ के अरे जनताको हितमा त्यसले धेरै काम गरेको हुनु पऱ्यो नि, मुलुकको विकासमा धेरै काम गरेको हुनु पऱ्यो नि। त्यो काम चाहिँ भएको कि भएन भन्दाखेरि त्यो काम चाहिँ अहिले अलिकति केही न केही भयो, केही न केही भएर यति धेरै भएको छ कि सङ्घीय शासन प्रणाली नआएको भए कोभिडमा नेपालमा चाहिँ यो चाहिँ के अरे अहिले मऱ्यो भने लाखौँ मान्छे मरेको हुन्थ्यो। न त्यहाँ क्वारेन्टाइन हुन्थ्यो, न त्यहाँ आइसोलेसन वार्ड हुन्थ्यो, न त्यहाँ अस्पताल हुन्थ्यो, न त्यहाँ ल्याब हुन्थ्यो, के पनि हुँदैन। सबै त्यो अधिकार माथि हुन्थ्यो, तल पनि गर्नुहुन्छ। र सङ्घीय शासन प्रणाली थिएको हाम्रो पालिकाहरूले दनादन पैसा हाले, हामीले पालिकाहरूलाई पैसा दियौँ, मुख्यमन्त्री आफै गाउँ गाउँ जिल्ला जिल्ला चारेर सबै चाहिँ अस्पतालको आइसोलेसन वार्डको व्यवस्थापन गऱ्यौँ। सारा चाहिँ सेना प्रहरी चाहिँ पिएफ चाहिँ सारा मान्छेलाई परिचालित गरेर हामी गऱ्यौँ नि। त्यस कारण यो व्यवस्था हामीले चाहिँ धेरै राम्रो व्यवस्था ल्याएका छौँ हामीले। दुनियाँमा चाहिँ तपाईँले हेर्नु होला, संसारमा चाहिँ देश त थोरै छ सङ्घीय प्रणाली भएको देशहरू, तर करिब करिब यो संसारको चाहिँ 45% भूभाग चाहिँ भूभागमा चाहिँ सङ्घीय शासन प्रणाली लागू छ। संसारको ठुल्ठुलो देशहरू, अमेरिकामा सङ्घीय प्रणाली छ, रुसमा सङ्घीय प्रणाली छ, इन्डियामा सङ्घीय प्रणाली छ, अस्ट्रेलियामा सङ्घीय प्रणाली छ, जर्मनीमा सङ्घीय प्रणाली छ, जहाँ चाहिँ क्यानाडामा सङ्घीय प्रणाली छ। जुन जुन चाहिँ राम्रो राम्रो देश छ, जुन जुन ठुल्ठुलो देश छ, जुन जुन विकास भएको देश छ, ती देशहरू प्राय सङ्घीय प्रणालीमा छ, अर्थात् धेरै सरकारहरू बनाएर चाहिँ जनतालाई सुख दिएको, विकास गरेको चाहिँ व्यवस्थामा चाहिँ छ। मैले उनीहरूको घडी बनाउने चाहिँ स्विजरल्यान्ड सानो मुलुक हो, हाम्रो नेपालभन्दा भूगोलले पनि 3 गुणा सानो, जनसङ्ख्या पनि 3 गुणा सानो, तर त्यहाँ 26वटा चाहिँ प्रदेश सरकार छ भने तपाईँलाई अचम्म लाग्छ। 20वटा क्यान्टोनहरू छन्, 6वटा सब क्यान्टोनहरू छन्। त्यहाँ हाम्रो प्रदेश भनेको छ, त्यहाँ क्यान्टोन भन्छ उनीहरूको भाषा। त्यस कारण सङ्घीय शासन प्रणाली जनताको सुखको लागि सबभन्दा उपयुक्त प्रणाली हो भन्ने कुरा चाहिँ जनताले अधिकार पाउने प्रणाली हो। त्यस कारण अहिले चाहिँ हामी चाहिँ यो सबै प्रणाली महिला चाहिँ यो प्रणाली आएको हुनाले के भयो, अब राष्ट्रपति उपराष्ट्रपति एकजना महिला हुनैपर्ने, अध्यक्ष उपाध्यक्ष एकजना महिला हुनैपर्ने, प्रमुख उपप्रमुख एकजना महिला हुनुपर्ने हामी गरेनौँ। गाउँपालिकामा वडा समितिमा तपाईँको महिला दुईजना महिला अनिवार्य 5जना यो गरेन। अहिले त्यस कारणले पालिकाहरूमा चाहिँ 40% महिला प्रतिनिधित्व छ अहिले। यो चाहिँ अमेरिका जस्तो मुलुक पनि यति धेरै प्रतिनिधित्व छैन। यसमा यस्तो चाहिँ राम्रो व्यवस्था ल्याएर चाहिँ हामी काम गर्छौँ। यो चाहिँ चिज हामीले भाषण गर्ने चिज तपाईँले बुझाउनुपर्छ। हामी कुन ठाउँमा छौँ, कहाँ गइरहेको छैन। अब हामी सबै सबै आशावादी भएर लाग्नुपर्छ। अहिलेको व्यवस्था अहिले चाहिँ धेरै चाहिँ के विकासको काम अगाडि बढिरहेको छ होइन। सरकारले चाहिँ सबै चाहिँ के बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर सबैको सम्मान गरिरहेको छ, महिलाको चाहिँ सम्मान गरिरहेको छ, दलितको सम्मानको कुरा गरिरहेको छ, यो सबै चाहिँ कामहरू गरिरहेको छ। त्यस कारण यो चाहिँ काम गरिरहेको छ। अहिले चाहिँ हामी अब चाहिँ साँच्चै यो चाहिँ के अरे वैशाख जेठतिर साँच्चै सरकारले चाहिँ तलमाथि नगर्ने हो भने वैशाख जेठमा चाहिँ अब हाम्रो स्थानीय चुनाव सुरु हुन्छ। वैशाख जेठमा चाहिँ स्थानीय चुनाव सुरु हुन्छ भने अब हामीले चाहिँ तपाईँको मैले अघि भन्दै थिएँ, अब मैले धेरैपल्ट भनेको छु, ल हामी त भोट माग्न आएको दाइ भन्नु, मेरो पाता चाहिँ हाम्रो गोरु लिएर आइरहेको छ, के गर्ने मेरो गोरु कसरी बोकिदिन्छ, गराएर के हुन्छ, पानी भएर जाने दिदीबहिनीहरूलाई भोट पनि चाहिँ के अरे सुरेश सिन्हा होइन, सो भोट त म के चुरा के पिउसु यार होइन। मैले भन्थेँ तपाईँको पानी मैले चाहिँ के अरे तपाईँको डोको बोकिदिने होइन, मैले गाउँमा खाने पानीको योजना ल्याइदिएर घर घरमा चाहिँ धारा पुऱ्याइदिएको त मैले पानी बोकिदिएको होइन, सबै घरमा के अरे पानी बोकिदिएको भएन। पानीको योजना घर घरमा ल्याइदिएपछि त पानी 15वटा पानी के अरे पानी ल्याउने परेन तपाईँलाई, त्यो त चाहिँ सुविधा भयो होइन। अनि तपाईँको भन्छ मेरो भारी कसरी बोकिदिन्छ भन्छ, भारी त बोक्न सक्दैन कसैले, तर बाटो बनाइदियो भने उसले बोक्नुपर्ने भारी त अब गाडीले बोकेर ल्याउँछ नि, अनि गाडी बोकेर ल्याएपछि चाहिँ के अरे भारी बोकिदिएको छोरा भयो कि भएन? यस्तो चाहिँ हुन्छ। त्यस कारण मान्छे पनि हेर्नुपर्छ हामीले, पार्टी पनि हेर्नुपर्छ हामीले। अब अहिलेसम्म अभ्यास गऱ्यो, त्यस कारण यो चाहिँ कुन चाहिँ के अरे पार्टीले के गरेको छ भन्ने पनि हामीले चाहिँ त्यो चाहिँ अधिकारै छ हाम्रो। त्यस कारणले गर्दाखेरि सबै चिज चाहिँ कसलाई भोट हालेर के गर्नु भन्ने होइन, हामीले चाहिँ व्यक्ति पनि हेर्नु पऱ्यो, किन व्यक्ति अनुसार पनि कोही चाहिँ भ्रष्ट हुन्छ, कोही चाहिँ इमान्दार हुन्छ, कोही जनताको लागि घरको चाहिँ काम गरिराखेको हुन्छ, कोही चाहिँ तपाईँको खै फुकी लाउने हुन्छ, कोही चुनावको बेला मात्रै के अरे मालिस लाउन के अरे आउँछ गाउँघरतिर, अरूलाई टेवा पर्दैन। यस्तो चाहिँ हुन्छ। त्यस कारणले हामीले आफ्नो चाहिँ भविष्य आफ्नो हातमा छ, आफ्नो भाग्य आफ्नो हातमा छ। हाम्रो चाहिँ एउटा ठुलो चाहिँ दार्शनिक लियो टल्स्टोयले के भनेको छ, मान्छेलाई तिनवटा चिज चाहिँ थाहा हुन्न उसको जिन्दगी कसरी थाहा छैन त्यो मान्छेलाई आफ्नो भाग्य आफैमा थाहा छैन। तपाईँ भाग्य तपाईँ कुन बेला चाहिँ म कुन बेला मुख्यमन्त्री हुन्छ मलाई थाहा थियो? थाहा थिएन। हाम्रो भीमबहादुरजी चाहिँ कुन बेला चाहिँ गाउँ विकास समितिको अध्यक्ष हुन्छ उहाँलाई थाहा थियो? थाहा थिएन, थाहा छैन। मान्छेलाई आफ्नो भाग्य थाहा हुन्न। अर्को कुरा मान्छेको आयु आफ्नो आयु कसरी थाहा हुन्छ, कुन बेला मर्छ थाहा कसरी थाहा हुन्छ? थाहा हुने त सबै चिज गरिसक्थ्यो होला नि। त्यस कारणले मान्छेलाई आफ्नो आयुबारे थाहा हुन्न, आफ्नो भाग्यबारे थाहा हुन्न, अनि आफ्नो आयु कति वर्ष बाँच्छ भने कुन ठाउँमा कसरी मर्छ भन्ने पनि थाहा हुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो जिन्दगी चाहिँ त्यस कारणले गर्दा एकदम जोखिममा छ। किनभने एकपटकको जिन्दगीमा हामीले आफ्नो चाहिँ सब भविष्यको लागि आफैले राजनीति गर्नु पर्यो। आफ्नो यस्तो चाहिँ काम गरियो भने हाम्रो भविष्य चाहिँ राम्रो होला नि त, मेरो भाग्य चम्कियो होला नि। एउटा मान्छेले चाहिँ सयौँको भाग्य चम्काइदिन्छ। जस्तो मनमोहनजीले चाहिँ वृद्ध भत्ता दिनुभयो, नेपालमा भएको अहिले कति लाख वृद्धहरू छन्, सबैको भाग्य चम्किएन। एउटाको भाग्यले चाहिँ सयजना हजारौँले लाखौँले खान्छ भन्ने कुरा त्यही हो। एउटाले राम्रो काम गर्यो त्यो लाखौँमा चाहिँ हुन्छ त्यो चिज। त्यस कारणले चाहिँ हामीले चाहिँ आफ्नो श्रम गर्नु पऱ्यो, आफ्नो विवेक पुऱ्याउनु पऱ्यो, आफ्नो मेहनत गर्नु पऱ्यो, भाग्य त्यहीँ आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भाग्य चाहिँ मैले सोच्नु भने कसैले थाहा हुन्न।
यस कारण जिन्दगीमा एकपल्ट चाहिँ जहिले पनि राम्रो काम गर्नुपर्छ, जहिले पनि चाहिँ सबैको सेवा गर्नुपर्ने हुन्छ। जहिले पनि मानवको सेवा गर्ने चाहिँ भावना लाग्यो भने त्यसले चाहिँ त्यसको भाग्य आउँछ र त्यसले चाहिँ के अरे त्यसको एकजनाको भाग्यले चाहिँ लाखौँ एकजनाको भाग्य चाहिँ चम्किन्छ भन्ने कुरा साँचो हो। त्यस कारणले गर्दा यो चिजमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारण हाम्रो चाहिँ यो के अरे नयाँ गाउँ आफै पनि धेरै के अरे पुरानो लुकेको गाउँ हो यो। पहिले अब अघि नै हाम्रो भाइले भने त्यो चाहिँ के अरे राणाको शासनमा यस्तो थियो, 22-24 राजा पालामा यो यस्तो थियो, रावण ठाउँ थियो, त्यतिखेर मान्छे गाउँ छ डाँडाँडीबाट आउँदो हो, यी चित्र बस्ने ठाउँ थियो, यी तल अरू अरू त मान्छे नपर्ने मान्छे बस्थे, न खेतीपाती गर्न त्यो झर्थ्यो बेला बेलामा सधैँ धेरै राम्रो झऱ्यो, बेसी त हिँड्ने पनि हुन्थेन होइन। त्यतिखेर त्यस्तो चाहिँ राम्रो इतिहास बोकेको गाउँ रहेछ, अझ यहाँ आएपछि थाहा भयो। अब त्यो चाहिँ राम्रो चिज चाहिँ छ, मेरो राम्रो गाउँ हो, इतिहासको गाउँ हो भनेर चाहिँ तपाईँको गाउँमा चाहिँ तपाईँले भनेर भने कसरी थाहा पाउँछ? त्यस कारण गाउँको महोत्सवहरू गर्नु पऱ्यो, यस्तो कार्यक्रमहरू गर्दाखेरि आफ्नो गाउँको महिमा बताउनु पऱ्यो, हामी के गर्दैछौँ त्यो पनि भन्नु पऱ्यो, सबैको ध्यान आकर्षण गर्नु पऱ्यो। यसरी आउनुहोस् तपाईँहरू हाम्रो गाउँमा भन्नु पऱ्यो। बोल्नेको चाहिँ तपाईँको बोल्न जान्नेको, बोल्न सक्नेको पनि भन्छु मैले, जान्नेको मात्रै होइन, बोल्न जान्नेको, बोल्न सक्नेको, कुहिएको पिठो, कुहिएको पिठो पनि बिक्छ, बोल्न नसक्नेको, बोल्न नजान्नेको बासमतीको चामल पनि बिक्दैन। त्यस कारण तपाईँले चाहिँ आफ्नो कुरा भन्न सक्नुपर्छ। हाम्रो चाहिँ यस्तो सारा आकाशको चाहिँ के अरे तारा कमेट होला नि, कुनै उल्कापिण्ड भन्छ नि, झलक्क आयो त्यो चाहिँ फ्याट्ट फुट्छ, फुटेर यहाँ खस्यो भने त्यो कुनै न कुनै बुद्धलाई के गर्दा पनि दैवी शक्तिबाट त्यहाँ खसेन भन्ने छ।
टाइम पाउँदाखेरि
कुनै न कुनै हाम्रो ठाउँमा यस्तो दैवी शक्ति छ। एकजना चाहिँ राणाजी या चाहिँ अरू राजाहरू चाहिँ घोडामा चढ्दै चढ्दै गयो बागलुङमा होइन, बागलुङमा चढेपछि चाहिँ अहिले जहाँ भगवतीको मन्दिर छ त्यहाँ पुगेपछि घोडा टक्कै अडियो, धेरै रहेको घोडा अडियो, हिँड्दै हिँडेन घोडा, जति साबुन लगाए पनि हिँड्दै हिँडेन घोडा।
मेहनत गरेको त
त्यसपछि पछि चाहिँ हेऱ्यो मान्छेहरूले, हेर्दाखेरि यहाँ चाहिँ दैवी शक्ति छ, देवीको वास छ त्यहाँ।
हजुर, thank you.
त्यसबाट त्यतिखेरको राजाले इन्डिया गएर चाहिँ मूर्ति बनाएर, मूर्ति निर्माण बन्दै थियो त्यतिखेर, इन्डिया गएर मूर्ति बनाएर भौतिक कालिकाको मूर्ति त्यहाँ स्थापना गरेको।
मोनिटाइज हुँदैन, तर त्यसमा चाहिँ वाच our बढ्दो रहेछ क्या।
आज चाहिँ त्यहाँ सबैले प्रसिद्ध छ।
त्यही भएर मेरो काटेको लगभग 2 लाख त्यो काम काटेको नभएर मोनिटाइज हुँदैन।
सारथी पनि यसरी पनि इतिहास भएन नि त्यसको। त्यस कारण हरेक चिजको चाहिँ आफ्नो महत्त्व हुन्छ, त्यो चाहिँ हामीले भन्न सक्नु पर्यो। आज बाबुले मेरो त्यो कुरा भन्न सकेको छैन, हजारौँ लाखौँ मान्छे वर्ष वर्ष बाबु भगवतीको चाहिँ पूजा गर्न जान्छ।
त्यो भ्युज आउँछ अनि वाच कम्प्लिट भएर अब हाल्ने बाँकी 8 घन्टा
त्यस कारण हरेक चिजको आफ्नो महिमा छ, कुनै न कुनै महिमा हुन्छ होइन।
100 दिनसम्म माथि चढ्दैन, 12 घन्टा चाहिँ अब 2000
त्यस कारण त्यो चाहिँ चिज हामीले भन्न सक्नुपर्छ भनेको, भन्न जान्नुपर्छ भनेको मैले चाहिँ होइन। त्यसैले सबै कामहरूमा आफ्नो ध्यान जाओस्, यति कुरा राखेर अब हामी चाहिँ गाउँमा गएका छौँ।
होइन। त्यहाँ तपाईँले युट्युबबाटै गएर तपाईँले टाइमिङ गर्नुपर्छ, 18भन्दा माथि मात्रै प्ले हुन्छ क्या, प्ले तपाईँ चाहिँ टाइमिङ गरेर 18 माथि गएर प्ले हुन्छ, युट्युबमा गएर चाहिँ हेऱ्यो भने प्ले हुन्छ।
मैले फेरि भन्छु, एकपल्ट चाहिँ के हुन्छ भनेदेखि हामी खराब मान्छेहरूबाट, मूर्खहरूबाट शासित हुनु छ भने मूर्खहरू चाहिँ सरकारमा चाहिँ कोही रहेको चाहिँ
यो चाहिँ 18 अबोभ जो अब टाइमिङ गरेपछि 18 अबोभ भयो भने चाहिँ उसले प्ले हुन्छ।
चाहने हो भनेदेखि राजनीति नगर भन्छ। तिमी मूर्खहरूबाट शासित हुन चाहन्छौ भने राजनीति नगर
के अरे फेसबुक के अरे डाइरेक्ट युट्युबबाटै गएर युट्युब चलेर गएर
होइन। तिमी असल मान्छेहरूबाट शासित हुन चाहन्छौ, मुलुकको भविष्य चाहन्छ, मानव जातिको चाहिँ उन्नति चाहन्छौ भने तिमीले राजनीति गर भन्छ। राजनीति गर भनेको त्यसो सधैँ झोला बोकेर हिँड्नुपर्छ भन्ने होइन। या बलराम जस्तो चाहिँ सधैँ चाहिँ उसले झोला बोक्नुपर्छ भन्ने होइन। लिङ्गराज जस्तो नेता भइरहनुपर्छ भन्ने होइन। राजनीति गर्नुपर्छ भने चाहिँ भने अहिलेको दफामा आफ्नो प्रतिनिधि छान्ने बेलामा राम्रो मान्छेलाई छान्नुपर्छ।
हामी चाहिँ अब
राम्रो मान्छेलाई छान्यो भने राम्रो काम हुन्छ, अरू दुःख पाउँदैन होइन।
त्यसको न्युज दामी छ, उसको रेकर्ड दामी छ।
त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति सबैले गर्नुपर्छ, आफ्नो लागि गर्ने हो, अरूको लागि गर्ने, के स्वार्थमा राजनीति गर्ने? तपाईँ र मेरो स्वार्थ मिलेको छ त पृथ्वी सुवाले चाहिँ यसो गऱ्यो भने मलाई फाइदा हुन्छ भने तपाईँको फाइदा होइन, मलाई भोट दिने, भोट दिने मेरो फाइदा, मेरो चाहिँ स्वार्थ, मैले भोट पाएँ भने यसरी काम गर्छु भने मेरो स्वार्थ छ। यसलाई भोट हालेपछि त्यो इलेक्सनमा मेरो यो काम गरिदियो तपाईँलाई स्वार्थ छ। सबैले आफ्नो स्वार्थको लागि काम गर्नुपर्छ, अर्काको लागि काम गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो भविष्य हेरेर काम गर्नुपर्छ। यति कुरा ध्यानसँग राखेर उहाँले कार्यक्रम फर्किनुहुन्छ, पोखरा फर्किनुहुन्छ।
त्यो त्यो।
त्यस कारणले हाम्रो आमा दिदीबहिनीहरू, हाम्रो मार्साब कता हुन्छ, मार्साब लगायत सबै साथीहरू, युवा क्लबका भाइ बहिनीहरूले जसरी हामीलाई गाउँमा यत्रो पानी पर्दाखेरि पनि सबै आएर जुटिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, हामीलाई चाहिँ एकदम धेरै सत्कार गर्नुभयो। यो धेरै चाहिँ हाम्रो संस्कार धेरै राम्रो छ। हाम्रो गाउँमा, मगर गाउँमा फेरि अरू जातिको नसिकाएर होइन, उनीहरूको संस्कारै त्यस्तो हो। उनीहरू समुदायमा विश्वास गर्छन्, उनीहरू सामूहिकतामा विश्वास गर्छ, उनीहरू पनि धेरै चाहिँ के अरे सम्मान गर्ने परम्परा छ, पाहुनाको स्वागत गर्ने परम्परा छ। यो चाहिँ हाम्रो चाहिँ पर्यटन व्यवसायको लागि धेरै उत्तम छ। हाम्रो पर्यटन मन्त्रीले एकपल्ट भन्नुभएको थियो, कमसाबजी हो होइन, होइन कमरेड, यो होमस्टे भने त यो बाहुनहरूको गाउँमा चल्दो रहेछ, मेरो गाउँमा मेरो चाहिँ जिल्लामा गरेको बाहुनको गाउँमा होमस्टे चलेन, किन होइन? त्यो होमस्टे त यो मगरको गाउँमा चल्दो रहेछ, जनजातिको गाउँमा चल्दो रहेछ, तामाङको गाउँमा चल्दो रहेछ भनेर उसले आफैले अनुभूति गर्यो। त्यस कारण त्यो हाम्रो संस्कारले गर्दाखेरि हामीलाई चाहिँ बसेको छ, हाम्रो रीतिरिवाज यहाँ नाच्छ। उहाँले चाहिँ होमस्टे चलाउनुको लागि चाहिँ एउटा नयाँ नयाँ के प्रविधिहरू चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गर्नको लागि चाहिँ त्यो संस्कारले दिएको हुनाले त्यो पनि हाम्रो लागि एउटा उत्तम चिज हो। त्यसलाई पनि प्रयोग गरौँ हामी आफ्नो उन्नतिको लागि, होइन? यति कुरा याद राखेर विद्यार्थी युवा भाइ बहिनीहरूको अवसर तपाईँहरू क्लब राम्रोसँग चलाउनुहोस्। यो खालि फुटबल खेल्ने रमाइलो गर्ने मात्रै होइन, त्यो रमाइलो के को लागि गर्ने, नयाँ गाउँलाई चिनाउनुलाई चाहिँ त्यो आयोजना गर्ने, नयाँ गाउँको चाहिँ के अरे तपाईँको प्रतिभाहरू चाहिँ केही फुटबलको खेलाडी चाहिँ छ भने यदि आफ्नो आफ्नो छ भने त्यसलाई चिन्नको लागि पनि गर्नु, त्यस्तो आयोजनाहरू हुन्छ, होइन? र सरकार त्यो यस्तो चाहिँ आयोजना गर्दाखेरि सरकारबाट पैसा ल्याउनु प्रयोग गर्नुपर्छ, पालिकाबाट ल्याउनुपर्छ, प्रदेश सरकार या नेपाल सरकारबाट पैसा ल्याउने चलाउने आफू मात्रै गर्ने सक्दैन। सरकार किन त्यहाँ पैसा लगेर लगिरहेको हुन्छ, तपाईँले जान्नुहुन्न त्यो कुरा, त्यो त्यसो गर्ने आमा छ भने त्यो पनि गर्ने। त्यस कारण यो सबै चिजमा चाहिँ तपाईँहरूको ध्यान जाओस्, होइन? त्यसो भयो भने हाम्रो चाहिँ उन्नति हामी आफैले गर्न सकियो, सम्भव छ, विकास सम्भव छ, नयाँ गाउँमा पनि उन्नति सम्भव छ, समृद्धि सम्भव छ नयाँ गाउँमा पनि। यहाँको चाहिँ जुन भूगोल छ, जुन प्रकारको चाहिँ संस्कार छ, संस्कृति जुन प्रकारको इतिहास छ, त्यसले चाहिँ हामीलाई त्यो नयाँ ठाउँमा पुर्याएको छ। त्यो काममा तपाईँहरूलाई चाहिँ प्रेरणा मिलोस् आजको दिनले, यस्तो कार्यक्रमहरूले। र सबै युवा भाइ बहिनीहरूलाई पनि म के भन्छु भने अब चाहिँ हामी अलिकति सृजनशील बनौँ, व्यावसायिक बनौँ, उद्यम गर्नुहोस्, व्यवसाय गर्नुहोस्। त्यसो भयो भने हामीले चाहिँ आफ्नो भविष्य चाहिँ तपाईँले 40, 35, 40 वर्षभित्र आफ्नो बाटो तय सम्पूर्ण जिन्दगीको, त्योभन्दा 50, 60 वर्षपछि नयाँ जिन्दगी चाहिँ सुरु गरेर जिन्दगी कहिले पनि बन्दैन। त्यस कारण यो चाहिँ काम गर्नुहोस् र यसमा चाहिँ भाइ बहिनीहरू चाहिँ समर्थन दिनुहोस्। यही शुभकामना तपाईँलाई दिएर म आफ्नो भनाइ दिन चाहन्छु।